विश्वासले भरिपूर्ण भई अतिक्रमणकारी माथि प्रतिकार गर्दै सनातन सभ्यता सुसंस्कारको अवलम्बन गरी भविष्यको विशाल सङ्कल्पको साथ स्वाभिमानीपूर्वक गौरवपूर्ण अतीतका साथ नेपाल एकीकरणको अभियान चालक श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई म प्राकृतिक सनातन हिन्दू धर्मको संवाहक र संरक्षक, पहिलो समाजशास्त्री, राष्ट्रिय चरित्रको निर्माणकर्ता, अझ भन्नै पर्दा भगवान गोरखनाथबाट आशीर्वाद प्राप्त एक आध्यात्मिक पुरुष, महापुरुष भन्न रुचाउँछु। र हजुरहरूलाई हामी थाहा नै छ, हामी सनातन हिन्दू धर्मावलम्बीहरूको अथवा हामी प्राकृतिक धर्म, हिन्दू धर्म, सनातन धर्म एउटै कुरा भयो। र यो चाहिँ हजुरहरूलाई हामीलाई सबै जानकारी भएकै कुरा हो। यो 1,95,58,85,124 वर्ष भएछ यो हाम्रो सनातन धर्म सुरु भएको। र यो धर्मलाई जोगाइराख्न हाम्रा पुर्खाहरूले बेला बेलामा सङ्घर्ष गर्नुभएको थियो। ऋषिमुनिहरूले एउटा व्यवस्थित बनाइदिनु भएको थियो। उहाँहरूले चाहिँ वेद, पुराण लगायतका सबै धर्मग्रन्थहरूलाई लेखेर हाम्रो लागि भनेर संरक्षण गर्दै पुस्ता हस्तान्तरण गर्दै ल्याइरहनु भएको थियो। र यही सिलसिलामा र नेपाल चाहिँ एउटा यस्तो भूमि भयो जहाँ तपोभूमि र भगवान् शिव, विष्णु र ब्रह्म बसेर चाहिँ सृष्टि गर्नुभएको, सृष्टिको पहिलो मुहान र सृष्टि गर्दाखेरि नेपाललाई एक नम्बरमा राखेर सृष्टि गर्नुभयो। र त्यसपछि अनि मत्स्यभूमि पनि हो, कर्मभूमि पनि हो। सृष्टिको 24 अवतारमध्ये 23 अवतार नेपालमै छ। र महादेवको 108 चाहिँ हजुरको चाहिँ अवतारमध्ये 106 अवतार नेपालमै छ। र हामीले के परिकल्पना गऱ्यौँ भने, हामीले के बुझ्यौँ भने, पृथ्वीनारायण शाहको चाहिँ उहाँको चाहिँ इच्छा के थियो भन्दाखेरि उहाँको इच्छा एउटा परिकल्पना यसरी गर्ने भन्ने उहाँको इच्छा थियो। उहाँले के भन्नुहुन्थ्यो उहाँको चाहिँ थियो भन्दाखेरि यतापट्टि हाम्रो यता पश्चिममा ब्रह्मपुत्र, सरी, पश्चिममा हाम्रो भागीरथी जुन चाहिँ गोमुखबाट उत्पन्न भएर भागीरथी, अनि भागीरथीपछि गङ्गा, गङ्गापछि अनि त्यो नदी गएर हिन्द महासागरमा मिसिन्छ। यता पूर्वमा हाम्रो मानसरोवर झिलबाट उत्पन्न भएको ब्रह्मपुत्र नदी त्यो पनि सिधै आएर तल महासागरमा उत्पन्न हुन्छ। र पृथ्वीनारायणको सोचाइ के थियो भन्दाखेरि यो भूभाग, यति भूभाग चाहिँ देवभूमि हो र यो देवभूमिमा है सनातन धर्म मान्ने र हिन्दू धर्मको चाहिँ पक्षधर, हिन्दू धर्म मान्ने शासकले चिरकालसम्म शासन गरिरहनुपर्छ। यहाँ चाहिँ दानव प्रवृत्तिका मान्छेहरूलाई यहाँ आउन दिनु हुँदैन, किनभने पश्चिममा हाम्रो अझ पश्चिममा जाँदाखेरि इन्डियामा मुगल साम्राज्यले त्यति बेला खाइसकेको थियो सबै है, क्रिस्चियन बनाइसकेको थियो, मुस्लिम धर्म एकदम बढेर आइसकेको थियो। त्यो तिनीहरूलाई रोक्नुपर्छ। त्यसले गर्दाखेरि यो बोर्डरभित्र चाहिँ हामीले सनातन धर्म मान्ने राजा महाराजाहरूले राज्य गर्ने ठाउँ, त्यसले गर्दाखेरि हामीले नेपालीले गङ्गा नदीसम्म गएर यसलाई चाहिँ हामीले एउटा चाहिँ सिमाना लगाउनुपर्छ र यसलाई विशाल निर्माण गर्नुपर्छ भन्ने उहाँको परिकल्पना थियो। र हामीले आज यस्तो एउटा चाहिँ कुशल व्यक्ति, कुशल नेतृत्वकर्ता र नेपालको चाहिँ एउटा निर्माणकर्ताको चाहिँ हामीले 304 जन्मोत्सव मनाउँदैछौँ। र यसको सुरु गरिदिनु हुनलाई म पहिला सुरु सबैभन्दा पहिला हाम्रो यस आजको उपस्थितिमा सबैभन्दा ज्येष्ठ नागरिक हृदयराज शर्मा रुपाखेज्यूलाई यो स्विच थिचेर बत्ती बालिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो हजुरले यो निलो थिच्नु न, हरियो दुईचोटि थिचेपछि हुन्छ। अब अर्को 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 राजनीतिक सेवा छैन, राजनीति गर्ने संस्था पनि होइन, यो विशुद्ध एउटा सामाजिक सेवा हो। र जति बेला नेपालमा आपद परेको थियो, जति बेला नेपालमा राज संस्था अन्त्य भएर गणतन्त्र स्थापना भयो। गणतन्त्रको चाहिँ जसले गणतन्त्र सञ्चालन गरिरहनु भएको थियो, जो गणतन्त्रवादीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब नेपालमा आपत्ति पर्दाखेरि दुर्गम दुर्गममा पुगेर एकदमै तत्काल गएर त्यहाँ चाहिँ हाम्रो चाहिँ राहत दिइहाल्ने, त्यहाँ चाहिँ घाउ लागेका मान्छेहरूलाई मलम लगाइहाल्ने त्यो अवस्था चाहिँ गणतन्त्रमा निर्णय गर्नुपर्ने धेरै तहका निर्णयकर्ताहरूको चाहिँ हातमा भएको हुनाले सहज नहुने, चाँडै पनि नहुने त्यो अवस्थामा हाम्रो हिमानी सरकार चाहिँ गएर गाउँ गाउँमा पुगेर जहाँ मलमको आवश्यकता छ त्यस्तो ठाउँमा चाहिँ मलम लगाएर अनि त्यसपछि यो हिमानी कोष एउटा स्थापना भयो र जनताले चाहिँ जनताको दुःख उहाँले मेरो दुःख भनेर चाहिँ अगाडि बढ्नुभयो। र यही सिलसिलामा हामीले अमेरिकामा पनि हिमानी ट्रस्ट अमेरिका खडा गरेका छौँ र यसको अध्यक्ष हाम्रो हरि शर्मा दाई भइसिन्छ। म आदरणीय हरि शर्मा दाईलाई, जो समाजसेवी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ आजको यस कार्यक्रमको सभाको अध्यक्ष भइदिनु हुन विनम्र अनुरोध गर्छु। हरि दाई। र त्यसपछि हाम्रो आनन्द लामा, हाम्रो चाहिँ हिमानी ट्रस्टको महासचिव हुनुहुन्छ अमेरिकाको, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु आनन्द सर। अनि त्यसपछि हाम्रो हिमानी ट्रस्ट भर्जिनिया को चाहिँ म आफै भइहालेँ र हिमानी ट्रस्ट मेरील्यान्डको हाम्रो च्याप्टर प्रमुख हुनुहुन्छ केमिका भण्डारीज्यू, उहाँलाई पनि म स्वागत गर्छु। अब यसै गरी हाम्रो चाहिँ हिमानी ट्रस्टकै हाम्रो उषा बहिनी आउनु भएको छ बिचरा उहाँदेखि है, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसो राधा बहिनी आउनु भएको छ, राधा बहिनीलाई पनि स्वागत गर्न चाहन्छु। अनि हाम्रो त्यसै गरेर हाम्रो आजको यस कार्यक्रममा हिमानी ट्रस्टको केन्द्रीय सदस्य हाम्रो सुनिता खत्रीज्यू, जो चाहिँ हाम्रो अहिले चाहिँ एनआरएन युएसएको महिला प्रेसिडेन्ट, महिला भाइस प्रेसिडेन्ट उपाध्यक्ष हुनुहुन्छ है, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर हाम्रो गणेश बराइली हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। हाम्रो शैलेन्द्र खत्रीज्यू, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। हाम्रो विमल बरालजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। प्रेम रजक हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। र हाम्रो यो एरियाको, वासिङटन एरियाको साँच्चै भन्ने हो भने हामी आउँदाखेरि अब यहाँ यो एरियामा हाम्रो हिन्दू धर्म संस्कार र संस्कृति सम्बन्धी केही पनि थिएन, जिरो थियो। र यसलाई चाहिँ हामीले कसरी त हाम्रो नेपालमा मानिएका धर्म संस्कार संस्कृतिलाई मनाएर, अमेरिकामा मनाएर यो चाहिँ हाम्रो भावी पुस्तासम्म लैजाने, बचाएर प्रचार प्रसार गरेर भावी पुस्तासम्म लैजाने भनेर चाहिँ एउटा कसरी गर्ने भन्ने एउटा चाहिँ परिकल्पना गऱ्यौँ। र यो परिकल्पना हामीले गर्दाखेरि यो हाम्रै ग्रुपमा मुख्य अभिभावक भनौँ कि मुख्य भूमिका निभाउने मेरो साथी, मेरो भाइ कमल पोखरेल हुनुहुन्छ, उहाँलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। अनि त्यसपछि त्यसै गरेर हाम्रो मेदिनी अधिकारी सर हुनुहुन्छ। मेदिनी अधिकारी सर सुरुमा मैले कसरी चिनेँ उहाँलाई भन्दाखेरि जुनसुकै नेपालीलाई पर्दाखेरि पनि ठ्याक्क जाने र आफूले गरेको समस्या सल्भ गरिहाल्ने। म आउँदाखेरि अब म 96मा आएँ, मैले चाहिँ मेदिनीलाई जति बेला चिनेँ अनि उहाँले चाहिँ ए ल हस्पिटल गएको यत्रो बिल आएर के गर्ने, मेदिनी अधिकारीले भन्ने नि, यसो यसो गर्ने मेदिनीलाई भन्ने उहाँले गर्नुहुन्छ भन्ने नि। त्यति बेला यो 3-4 सालतिरको कुरा गरिरहेको छु, 4-5 सालतिरको त्यस्तो थियो। अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ सुरुदेखि नै नेपाली कम्युनिटीलाई सहयोग गर्ने र आफूले सहयोग गर्ने र कहिले पनि कसैको फटाफट पनि नभन्ने, बेमान पनि नगर्ने, कसैलाई के पनि नगर्ने, त्यस्तो खालको चाहिँ एकदम समाजसेवी मेदिनी अधिकारी, उहाँलाई पनि म यस सभामा चाहिँ स्वागत गर्न चाहन्छु। त्यसै गरेर हाम्रो बद्री अधिकारीजी हुनुहुन्छ, उहाँ पनि अब सबै समाजको सबै क्षेत्रमा उहाँले चाहिँ नाइ कहिले पनि भन्नुहुन्न, सबैले हुन्छ नै भन्नुहुन्छ, ल दाइ गरौँ भन्नुहुन्छ। अब हाम्रो यहाँ गीता बहिनी हुनुहुन्छ, गीता है, अब गीता पनि त्यत्तिकै समाजसेवीले कहिले पनि नाइ भन्नुहुन्न, ल यताउति गराउनुहुन्छ भनिहाल्नुहुन्छ।
अब हरि पुडासैनी हुनुहुन्छ। हरि पुडासैनी अहिले हाम्रो सेन्ट्रल र यो एरियाको उहाँ पनि एकदमै ठुलो सामाजिक सेवा गर्ने मान्छे र ए हरिजी ल आज यसो गरेर गएँ भने हस् भाइ हामी गर्ने। अब उहाँलाई पनि अब राजनीतिक चाहिँ रोग चाहिँ चढाएको छैन कुनै पनि, र जो स्वतन्त्र छ जतापट्टि चाहिँ बर्खा परेको छ त्यसलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँ हुनुहुन्छ। अब त्यसपछि अब अर्जुन ढुङ्गेल है, उहाँ पनि यही हाम्रो जुन संस्कार र संस्कृति बचाऊ भन्ने अभियान जुन किसिमको अभियान छ, अभियानमा है एकदमै ठुलो सक्रिय भएर काम गर्ने मान्छे हुनुहुन्छ। उहाँलाई पनि मैले सहयोग गरेँ, स्वागत गरेँ र उहाँको पुत्र हुनुहुन्छ, उहाँलाई पनि सहयोग गरेँ। र अब बाँकी रह्यो, अब यहाँ देखिरहनु भएको छ है हाम्रो चाहिँ विश्वराज थापा सर। अब उहाँले त के भन्दाखेरि खाइ नखाइ कुदेर हुन्छ कि कहाँ गएर हुन्छ, कसले जसले बोलाए पनि चट्ट जाने, न्युजमा हालिदिने, उहाँ सबैको सेवा गर्ने, जुनसुकै प्रोग्राममा पुग्नु भएको छ है, त्यहाँ कति बेला खानुहुन्छ उहाँले, कति बेला त्यहाँ आफ्नो काम गर्नुहुन्छ त्यो थाहा छैन, उहाँ जहाँ पनि पुग्नुहुन्छ। र आज हाम्रो यो पनि उहाँले आफ्नै प्रोग्राम सम्झेर आइरहनु भएको छ र हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसपछि अब आजको मुख्य पात्र यहाँ मुख्य चाहिँ हेल्प गर्ने यो चाहिँ हलको व्यवस्था गरिदिने सबै गर्ने चाहिँ हाम्रो भरत बराइली सर, धेरै धेरै धन्यवाद सहित चाहिँ म welcome गर्छु। र यसभन्दा पछिको यो कार्यक्रम पृथ्वीनारायण शाह सम्बन्धी कुराहरू बोल्नको लागि र अब वक्ताहरूलाई बिस्तारै क्रमशः बोलाउनको लागि म महासचिव आनन्द लामाज्यूलाई अनुरोध गर्छु।
र उहाँलाई धेरै जानकारी पनि छ। र आजको कार्यक्रममा जुन श्री 5 महाधिराज, बडा महाधिराज पृथ्वीनारायण शाह सरकारले गरी बक्सेको कुरोहरू अझसम्मै हामी नेपालीहरूको बिचमा अटल रहेको छ, जसले हामीले चाहिँ राष्ट्रको एकताको प्रतीक भनेर पनि चिनिन्छ, राष्ट्र निर्माता, नयाँ नेपाल राष्ट्रको निर्माता भनेर पनि चिनिन्छ। उहाँको then के कस्तो रहेछ भन्ने कुरा अक्षरशः रूपमा इतिहासमा सबैलाई थाहा छ। र आज सरकारको यो 304औँ जन्म जयन्ती मनाउन जुन हामीले यो जमर्को गरेको छौँ र यसमा यहाँहरू जुन आफ्नो पूर्ण व्यस्तताको बावजुद पनि यहाँ आएर जुन यो कार्यक्रमलाई सफल बनाउन लागेको जुन तपाईँहरूले चाहिँ टाइम दिनुभएको छ, यसको लागि हामी on behalf of Himalayan Trust USA को तर्फबाट विशेष गरेर मेरो आदरणीय, मेरो मान्य, मेरो अग्रज, हाम्रो यस संस्थाको अध्यक्ष पनि हुनुहुन्छ हरि शर्माज्यू, उहाँको यो सक्रिय नेतृत्वमा म त अहिले हाल चाहिँ अहिले यो न्यु जर्सीमा भएकोले मैले खास केही पनि गर्नु पाएन, तैपनि म त्यहाँबाट कुदेर आएँ र मेरो सदैव तन मन धन यो संस्थामा छँदैछ। र एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि अहिले पनि अरुण दाइले भन्नुभयो कि यो हिमालयन ट्रस्ट भनेको विशुद्ध यो चाहिँ संस्था हो, कुनै किसिमको राजनीतिक तौरमा छैन भन्ने कुरामा। तर अहिलेको परिप्रेक्ष्यमा के छ भनेदेखि अलिकति यो कुरोले फोकस गरेर चाहिँ आगामीका अब दाजुभाइले भन्ने कुरामा पनि अलिकति फोकस गरेर भन्नुको लागि म हार्दिक अनुरोध गर्छु। हिमालयन ट्रस्टले के भनेको छ भनेदेखि तपाईँको चाहिँ यो विशुद्ध राजनीतिक संस्था भए तापनि नेपाल र नेपालीलाई, नेपाल र नेपालीले अप्ठ्यारो परेको बेलामा हिमालयन ट्रस्ट जहिले पनि अगाडि बढ्छ भन्ने कुरा यो हिमालयन ट्रस्टका हाम्रो जुन युएसएका सर्वस्व भइसकेको छ, यसको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो युवरागी हिमानी सरकार भइबस्नुहुन्छ, उहाँले भनिबक्सेको कुरा चाहिँ अहिले आएर चाहिँ यो पूर्ति हुँदैछ। किनभनेदेखि अहिले साँच्चै नै हाम्रो जुन यसको नेतृत्वहरू छ नेपालमा, उनीहरूको जुन किसिमको गलत विचारधारणा क्रियाकलाप गर्दाखेरि साँच्चै नै हाम्रो देश नेपाल धरापमा परेको छ, नेपालीहरू धरापमा परिसकेको छ। त्यसैले अब हामी हिमालयन ट्रस्ट विशुद्ध राजनीतिक संस्था भए तापनि अब नेपाल र नेपालले अप्ठ्यारो परेको यो अवस्थामा अब तपाईँ हामी सब एक भएर अगाडि बढ्नुपर्ने आवश्यक आएको छ। हिजोको अवस्थामा हामी चुपचाप थियौँ, हामी सामाजिक काम गर्ने, नेपाल नेपाली अप्ठ्यारो परेकोमा हामी गर्ने भनेको थियौँ। तर साँच्चै नै अहिले देशमा नै अप्ठ्यारो परेको छ, नेपाललाई नेपालीले अप्ठ्यारो परेको हुनाले अब हिमालयन ट्रस्ट पनि अगाडि बढ्नुपर्छ भन्ने किसिमको हाम्रो धारणा।
बडा महाराज पृथ्वीनारायण शाहलाई फुल अर्पण गरेर आफ्नो दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यस सभाका सभापति महोदय, मेरा गण्यमान्य मित्रजन, आदरणीय व्यक्तित्वमा मेरो प्रणाम। हामीसँग बिल्कुल दुईटा अप्सन थियो।
नेपालमा, being a born citizen of Nepal, we only have two choice, whether to just stay here and watch it and say लौ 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 बिग्रिहाल्यो, नासिहाल्यो भन्ने, अथवा हाम्रो रगतमा जुन श्री 5 महाराजराज पृथ्वी नारायण शाहको जुन किसिमको चाहिँ नि नेतृत्वले दिएका एउटा नेपाली भन्ने पहिचान छ, त्यसलाई हामीले हाम्रा आउँदा पुस्ताहरूसम्मलाई सुरक्षित राखेर अगाडि लिएर जाने भन्ने दुईवटा चुनौतीको बावजुद हामीले डिसिजन गऱ्यौँ कि हामीले हाम्रो अस्तित्व, हाम्रो नेपालीपना, हाम्रो नाम शान जुन चाहिँ नि नेपाल र नेपालीले 304 वर्षदेखि श्री 5 बडा महाराजराज पृथ्वीनारायण शाहले गरिबक्सेको जुन किसिमको then थियो, 22औँ 24औँ सानातिना राष्ट्रहरूलाई चाहिँ एकीकरण गरेर एक समृद्ध नेपाल, जसलाई चाहिँ नि एउटा शान्ति, विश्वमा एउटा चाहिँ नि ल्यान्ड अफ चाहिँ नि पिस अथवा चाहिँ नि अपर्च्युनिटीको एउटा खानीको रूपमा चाहिँ जुन एक्सप्लोर गर्ने एउटा अपर्च्युनिटी दिइबक्सेको थियो, त्यसैको एउटा नतिजा हो तपाईँ हामी यस्तो अमेरिकाको वासिङटन मेट्रोपोलिटन डिसीमा चाहिँ नेपाली भनेर चिनिएका छौँ र यो बोल्ने मौका पाएका छौँ। त्यसकारणले केही वर्ष अगाडि हामी हाम्रो सबै व्यक्तिगत रूपमा आफ्नो फ्यामिली कम्स फर्स्ट अथवा चाहिँ व्यक्ति त्यो भइसकेपछि नेक्स्ट के रहेछ त भन्दा आफ्नो चाहिँ नि आफ्नो संस्था, समाज र चाहिँ नि नेपालीपन पहिचानका कुराहरू आएपछि, जबकि मैले देखेँ कि यो करिब करिब यो महाभूकम्पको क्षतिको बेलाको कुराहरू थियो, ती कुरामा जुन हिमानी सरकारले दैलो दैलोमा गएर जस्ता पातादेखि एउटा सानो किसिमको एउटा औषधि सिटामोल मात्रै किन नहोस्, जुन हिसाबले लिमिटेड रिसोर्सेसले चाहिँ नि गरिबक्सेको थियो, त्यो देख्दाखेरि मेरो मन त्यसै चुप लागेर बस्न सकेन र मैले सोचेँ कि आज हामीले नेपालको लागि केही गर्न सक्छौँ विदेशमै बसेर, यही ठाउँमा बसेर पनि भनेदेखि। अनि त्यो अवस्थामा हामीले हिमानी ट्रस्ट युएसएको सुरुवात गरेका हौँ। ती दिनदेखि हिमानी ट्रस्ट युएसएले नेपाललाई परेका कुनै पनि किसिमका विपद स्थितिमा, चाहे बाढी पहिरोको अवस्था होस् अथवा हेल्थ केयरको बेलामा होस् अथवा जुन किसिमका चाहिँ नि कुराहरू छन्, त्यसमा हामीले सक्दो जुन किसिमका चाहिँ नि आर्थिक सहयोग अथवा चाहिँ अरू विभिन्न किसिमका चाहिँ सहयोगबाट चाहिँ जुन योगदान पुर्याइरहेका छौँ, यो सम्पूर्ण चिज सम्भव भएको हजुरहरू सबैको चाहिँ नि समर्थनबाट मात्र हो भन्नेमा म विश्वस्त छु। हामीले अर्को कुरा पनि के छ भनेदेखि आज Nepal is going through really difficult time ever than, I mean, much more than ever before भन्ने कुरो चाहिँ सबैजना मेरो विषय यो चाहिँ नि शब्दमा सहमत हुनुहुन्छ होला कि जुन किसिमको नेपाल हामीले गौरव गर्ने किसिमका कुराहरू थिए, आज ती लिडरहरूले, पोलिटिकल लिडरहरूले यो 30 वर्षमा जसरी देशलाई चाहिँ नि जुन हिसाबले चाहिँ नि एउटा लुच्ने र तान्ने र करप्सनका कुराहरूले गर्दाखेरि चाहिँ देशको चाहिँ नि त्यहाँ जुन किसिमको वस्तु स्थितिमा पुग्नमा चाहिँ नि पुर्याएका छन्, ती चिजहरूलाई तपाईँ हामी सबैले विशेष गरेर हामीलाई एउटा राम्रो पक्ष के पनि छ त भन्दा वासिङटन मेट्रोपोलिटनमा बसेका छौँ र प्रायःजसो यहाँको पोलिटिकल लिडरहरूको सँगको चाहिँ नि जुन किसिमका जान पहिचानहरू छ र कलेक्टिभ रूपमा यदि यो सम्पूर्ण कामहरू चाहिँ म आफू एकजनाले गर्नुभन्दा हाम्रो सबै युनिफाइड जुन श्री 5 बडा महाराजराज पृथ्वीनारायण शाहले गरिबक्सेको चाहिँ नि कुरा थियो, यी छरिएर रहेका कुराहरूलाई युनिफाइड गरेको खण्डमा चाहिँ it will be much more stronger किसिमको चाहिँ नि भोइस हुनसक्छ र त्यो चिजहरूलाई चाहिँ नि हामीले लिएर अगाडि बढ्नुपर्छ, ताकि हामीले नेपाल र नेपालीलाई एउटा दुःख अप्ठ्यारो पर्दाखेरि मलम लगाउने किसिमको चाहिँ नि कुराहरूमा योगदान गर्न सकौँ भन्ने हो। यति भन्दै वास्तवमा आजको यो जुन 304 वर्षको श्री 5 बडा महाराजराज पृथ्वीनारायण शाहको चाहिँ नि योगदान जति वर्णन गरे पनि वास्तवमा कमै हुन्छ होला। यति र यो अवस्थामा हामी जति पनि यहाँ उपस्थित भएका छौँ, हजुरहरू सबैको सहयोग र चाहिँ सद्भावले आउँदा दिनहरूमा नेपाललाई परेका जुन किसिमको अहिले गुज्रिरहेको अवस्था छ, त्यसलाई कसरी कलेक्टिभली हामीले चाहिँ सपोर्ट गरेर हाम्रा छोरा नातिका चाहिँ पिँढीहरूलाई नेपाललाई बचाएर राख्नमा चाहिँ सहयोग हुन्छ। हजुरहरूको सल्लाह सुझाव र चाहिँ नि सहयोगको अपेक्षा नेपालले सधैँ गरिरहेको छ भन्ने मलाई लागेको छ। यसबिचमा श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारबाट पनि जसरी एउटा घरमा एउटा चाहिँ नि अभिभावकको जरुरत हुन्छ। त्यस्तै हिसाबबाट हामीले त्यो नेपाल जुन बेलामा अभिभावकको चाहिँ नि त्यतिखेरको चाहिँ नि स्थान थियो र केही हिसाबले डर अथवा एक आपसमा चाहिँ नि ल एन्ड ओर्डरका कुराहरू चाहिँ नि हामीले एउटा विटनेसको रूपमा चाहिँ देखेर आएका छौँ। ती चिजहरूमा चाहिँ केही करेक्सनको डेफिनेटली अब अहिलेको सख्त जरुरत छ, यदि नेपाल र नेपाली भन्ने चिजलाई फेरि कन्टिन्युटी गराउने हो भनेदेखि भन्ने कुरोमा चाहिँ नि मलाई विश्वास लागेको छ। यति भन्दा भन्दै हिमानी ट्रस्ट युएसए चाहिँ एउटा प्योर पोलिटिकल नन पोलिटिकल किसिमको चाहिँ नि अर्गनाइजेसन हो, युएसमा अवस्थित। त्यसकारणले हजुरहरूको फेरि पनि सहयोग, समर्थन, सुझावहरूको अपेक्षा गर्दै म यो दुई शब्द यति नै भन्न चाहन्छु। र यो चाहिँ नि सभालाई अथवा यो चाहिँ नि अपर्च्युनिटीलाई चाहिँ मटेरियलाइज अथवा चाहिँ नि यसलाई चाहिँ सक्सेसफुल बनाउनको लागि अरुण बाबु, आनन्द बाबु न्युयोर्कदेखि आएर अरुण बाबुले यसरी गर्दै, भरत बराइलीजीले चाहिँ नि यो हल उपलब्ध गराउँदै, यी नेप्लिज हाम्रो चाहिँ नि थापाजी सरले चाहिँ नि मिडिया कम्युनिकेसनको चाहिँ नि कुराहरू हेर्दै हजुरहरू सम्पूर्णमा म फेरि 10 औँला जोडेर नमन टक्राउन चाहन्छु। यति भन्दै जय नेपाल, धन्यवाद।
Thank you हरिदाई। अब म सबैको विचार एउटै हुँदैन र सबै मान्छेले देश प्रेम गर्छ भन्न पनि सकिँदैन र जसले आफ्नो देशप्रतिको माया ममता जगाएको छ र जसले चाहिँ देश सबभन्दा ठुलो भन्ठानेको छ, यस्ता मान्छेहरू, यस्ता चाहिँ मानवहरू, महामानवहरू मात्रै आजको यस सभामा मैले देखिरहेको छु। र यस सिलसिलामा हाम्रो मेरील्यान्ड च्याप्टरको हिमानी ट्रस्टको चाहिँ प्रमुख अथवा च्याप्टर अध्यक्ष अथवा एम्बेसडर जे भने पनि केमिका भण्डारी, उहाँले चाहिँ यो हिमानी ट्रस्टले गरेको काम चाहिँ सही काम गरे हो र यसको चाहिँ नेपालमा अहिले आवश्यकता छ र यो कुनै पनि राजनीतिसँग सम्बन्धित भएको चाहिँ संस्था पनि होइन र यसले चाहिँ हाम्रो चाहिँ समाजसेवा गर्छ भन्ने उद्देश्य बोकेर यसले र यहाँ हामीले के गर्न सक्छौँ भनेर उहाँ लाग्नुभएको छ र अहिले चाहिँ मेरील्यान्डको च्याप्टरको प्रमुख हुनुहुन्छ र उहाँलाई चाहिँ म दुई शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्छु।
पनि हामी नेपाली भएर जमघट भएका छौँ र अहिले देशमा जुन कुरा भइरहेको छ, जुन विभिन्न दलहरूले पृथ्वीनारायण शाहको सिद्धान्तलाई लत्याउँदा अथवा विदेशीहरूको प्रलोभनमा पर्दाखेरि अहिले देशले एकदम विकराल अवस्था भोगिरहेको छ र देशै के हुने हो जस्तो त्यस्तो पनि देखिएको छ। र यसले गर्दा अहिले धेरै नेपालीहरू जागृत पनि भएको देखिन्छ। पृथ्वी पथ भनेर धेरै नेपाली जनताहरूले भनिरहेको छ र देशमा राज संस्था पनि चाहिन्छ भन्ने आवाज उठिरहेको छ। विगतका दिनहरूमा भन्दा अहिले बेग्लै खालको चाहिँ माहौल पनि देखिन्छ र हामी सबैले पृथ्वी पथ अगाडि पृथ्वी पथ बाटो पुग्यो भने हामी सबैको नेपालीहरूको कल्याण र नेपाल भन्ने देश रहिरहन्छ भन्ने विश्वास छ। र पृथ्वी पथलाई अगालो भन्दै
र उहाँले पनि मैले अघि भनिसकेँ, राष्ट्रप्रेम चाहिँ सबैभन्दा ठुलो कुरा हो। राष्ट्र बच्यो भने हामी नेपाली हुन्छ, नेपाल बच्यो भने हामी नेपाली हुँदैन भनेर हिमानी ट्रस्टमा लाग्नुभएको छ। र अब उहाँलाई अब म न्युयोर्क जाँदाखेरि म नि उहाँलाई भेटेको थिएँ। अब सबै प्रोग्राममा अक्सर पुग्नुहुन्छ हाम्रो राधा शर्मा बहिनी, दुई शब्द बोलिदिनु होला।
नेपालीकी छोरी, यस्तो देशमा जन्मेका हामी नेपालीहरू आदरणीय हाम्रा हिमानी ट्रस्टका श्रद्धेय अध्यक्ष हरि शर्माज्यू, आनन्द लामाज्यू, श्रद्धेय बुवा आमा, यसै गरेर नेपाल र नेपालीलाई माया गरेर राष्ट्रको भक्तिको निम्ति आज पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो न्यानो अभिवादन टक्र्याउँछु। हजुरहरू सबैलाई पृथ्वीनारायण शाहको बारेमा त ज्ञातै छ, मैले भनिरहनु पर्ने केही कुराहरू पनि छैन, किन हामी आज 304 जन्म जयन्ती मनाइरहँदाखेरि हामीले बच्चैदेखि सुन्दै आएको, भोग्दै आएको, देख्दै आएको र हामीले अवलम्बन गर्दै आएको मार्ग भनेको पृथ्वीनारायण शाहको मार्ग हो।
आज केही स्वदेशी विदेशी, म चाहिँ विदेशीलाई मात्रै गाली गर्न चाहन्न, किनभने हामी सबभन्दा स्वदेशीले बिगारेका छौँ। स्वदेशी विदेशीहरूको कुलत कुतत्व भावनाले आज देश र नेपाली अनि राज संस्थालाई उखाल्ने जुन जमर्को भयो, यो हाम्रो लागि अति नै निन्दनीय र एउटा चाहिँ नि देशको निम्ति एउटा दुर्घटना अनि दुर्गतिको बाटो हामीले हिजोको दिनमा अवलम्बन गऱ्यौँ। यो सबैले सम्झिनुपर्ने बेला हो आजको दिनमा। यो पृथ्वीनारायण शाहको जन्मदिनमा हामी यतिजनाले मात्रै छातीमा हात राखेर साँच्चैकै देश र नेपाल र नेपालीलाई केही गर्छु भने हामी उठ्यौँ भने, जाग्यौँ भने 5जनाले त देश सुधार्न सक्छ भने हामी किन नसक्ने? हामी किन नजाग्ने? हामी किन सुत्ने? त्यसले गर्दाखेरि हामी आज यो वासिङटन डिसी जस्तो राज्यमा बसेर हामीले शपथ खाउँ आजकै दिनबाट कि नेपाल र नेपाली माटो मात्रै कुनै जात जाति भाषा धर्म विखण्डन गराउने कुनै पनि तत्त्वप्रति हामी लड्छौँ। पृथ्वीनारायण शाह जसरी हिजो एकीकरणको लागि लडे त्यसरी लडौँ भन्ने म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। किन भन्नुहुन्छ भने अब देश तपाईँ हामी सबै सचेत भएनौँ भने रहन्छ जस्तो लाग्दैन। धेरै नै चलखेलहरू आज म भर्खरै नेपाल गएर आएँ, एक महिना आज भयो म नेपाल फर्केर आएको। मलाई आँखाबाट आँसु झरेर म एयरपोर्टबाट आएको छु, किनभने देशको जुन हामीले हिजोको दिनमा हामीले भोगेका थियौँ, हामी नेपाल छोड्दाखेरिको जुन नेपाल थियो त्यो नेपाल आज छैन। आज सम्पूर्ण धरोहरहरू जलेका छन्। मान्छेको मानसिकतामा कुनै पनि स्थिरता छैन, अस्थिरता छ। त्यो कसले गरायो त भन्दा आज तपाईँ हाम्रै बेइमानीपूर्ण खेलले बनाएको हो। यो खेललाई निर्मूल गर्न आज हामी सबैले सक्छौँ आफ्नो ठाउँबाट जसरी हुन्छ। या एउटा आज सोसल मिडियाको युग छ, सोसल मिडियाबाट लेखेर पनि हुन्छ कि बोलेर पनि हुन्छ कि के गरेर हुन्छ, कसरी हुन्छ, हामी उठौँ, जागौँ र पृथ्वी पथमा लागौँ। आजको दिन हामीले प्रण गरौँ। हामी यतिजना मात्रैले प्रण गरेर पनि उठ्यौँ भने हामी समस्त अमेरिकाभरि भएका नेपालीलाई हामी जगाउन सक्छौँ, उठाउन सक्छौँ, तताउन सक्छौँ र नेपाल र नेपालीको लागि केही गर्न सक्छौँ। हिन्दू उसको चाहिँ विश्व हिन्दू महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि विश्व के अरे हिन्दुत्वको बारेमा चाहिँ जुन किसिमले वकालत गर्दै आउनु भएको छ। आज हामी सम्पूर्ण 4 जात 36 वर्णले आर्जेको यो मुलुकलाई कसरी बचाउने भन्ने कुरा हिन्दू मात्रै नभने सम्पूर्ण भाषा धर्म जात जाति सम्पूर्णलाई समेटेर हामी अगाडि बढौँ र यही नै आजको हाम्रो चाहिँ अठोट र आजको पृथ्वीनारायण शाहलाई सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने विश्वासका साथ यहाँहरूबाट म बिदा लिन्छु। धन्यवाद। जय राष्ट्र।
अब हजुरहरूको अनुमति लिएर म सानो एउटा कविता पढ्छु र आदरणीय अध्यक्षज्यू अनुमति पाऊँ। पृथ्वीनारायण शाह यो शीर्षकको एउटा कविता छ। नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाह, यो देशको दुर्दशा हेरी बसेका छौ कहाँ? विशाल नेपाल बनाएथ्यौ 2200 2400 जोडी, गयौ भयौ किन तिमी टाढा दिव्य ती उपदेश छोडी। पृथ्वी तिमीले छोड्या 304 वर्ष भइसक्यो, तिमीले बारेको फुलबारी भालु पसेर खाइसक्यो। वीर गोर्खालीको नाम तस्करमा परिणत भयो, खुडा खुकुरी तरबार खिया लाग्दै लाग्दै गयो। देशको दुर्दशा देख्दा छाती चिरिन्छ जर्जरी, स्वाभिमानी नेपालीको आँसु झर्दछ बरबरी। के यही हो गणतन्त्र भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनावपछि रोइरहने। सेना र प्रहरी हाम्रा दाजुभाइहरू पनि धेरै बुझ्ने भएका छन्, साक्षी राखेर जीवनी। तिनका आदेश मान्दैनन् जनताका छोराछोरी, दासता सधैँ टिक्दैन देशभक्ति सधैँभरि। सेना प्रहरी साथी देशभक्त जनता जुटी, राष्ट्रघाती दलाललाई मार्नुपर्छ कुटी कुटी। बापौती बापौती भ्रष्टको होइन, हाम्रो यो देश नेपाल हो। लाखौँ पूर्वजका त्याग रगतले रङ्गिएको छ यो देश। यही समयमा यही एरियामा बसेर समाजमा प्रतिष्ठित हुनुहुन्छ कमल पोखरेल, उहाँलाई दुई शब्दको लागि विनम्र।
दाइले यहाँ भएका सबैलाई स्वागत गर्नुभयो, श्रीमतीलाई स्वागत गर्न बिर्सिनु भएछ।
यहाँ भाउजू पनि छु।
भाउजूलाई त भने।
भाउजूलाई त भने जस्तो लाग्थ्यो, श्रीमतीलाई लाज लागेको सायद। भाउजूले हरेक कार्यक्रमहरूमा हामीलाई 2008-9 देखि हामीले यो समाजको, देशी नेपाली समाजको स्थापना गरेदेखि भाँडा माझ्ने र दुःख गर्ने काम भाउजूको, उहाँलाई म हार्दिक स्वागत गर्छु। त्यस्तै गरी आमालाई पनि स्वागत गर्छु। र आज पृथ्वीनारायण शाहको 304 जन्म जयन्ती हिमानी ट्रस्ट भर्जिनियाले आयोजना गरेर यसरी मनाउन पाउँदा र म यहाँ उपस्थित भई दुई शब्द बोल्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। अहिले नेपालमा दुईटा कुरा छ, देश बनाउने या देश बेच्ने। देश बनाउने, हेर्नुहोस् त, देश बनाउनेको हात कस्तो छ, सिधा आउँछ, देश बनाउने, देश बनाउने। अहिलेका नेपालको नेताको हात हेर्नु भएको छ? देश बेचौँ यसो नुगेको छ, छैन सफा नियत। त्यो नियतबाट देशलाई जोगाउनको लागि नयाँ पुस्ता देश बनाउने र देश बेच्ने दुईटा पक्षको बिचको अझै लडाइँ सायद जारी छ। त्यसको हिमानी ट्रस्टले भोलि एउटा फेरि आन्दोलन गर्नुपर्ने हुन सक्छ। यत्तिकैमा यो नेपालमा शान्ति स्थापना हुनेवाला छैन। पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मनन गरेर अब नेपालका ती बिग्रेका नेताहरूले नेपालमा अलिअलि हलचल हुन लाग्यो कि भनी उत्तर र दक्षिणका देशहरूमा शरण लिएर सल्लाह लिन जानको साटो यस्ता देश बनाउन लागेका शाह वंशहरूको अहिले पनि सन्तानहरू हुनुहुन्छ। काठमाडौँमै निर्मल निवास धाउनु पर्यो, उहाँहरूको सल्लाह लिनु पर्यो। उहाँहरूले मात्रै सल्लाह दिन सक्नुहुन्छ कि देश कसरी बचाउने भनेर, भारतले र इन्डियाले होइन। अगेन पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली।
यही सिलसिलामा मन्तव्य राख्ने क्रममा मैले हाम्रो चाहिँ शैलेन्द्र खत्रीज्यूलाई विनम्र गरेँ। उहाँलाई चाहिँ डिजे गोर्खाली पनि भन्छन् क्यारे, मलाई त्यति अनुभव भएन।
मेरो खास नाम चाहिँ शैलेन्द्र खत्री हो, तर अब समाजमा डिजे गोर्खाली भन्यो भने सबैले चिन्छ, शैलेन्द्र खत्री भन्यो भने कसैले चिन्दैनन्। अनि अब डिजे गोर्खाली भन्दा पनि आफूलाई अलिक गौरव लाग्छ, पक्का नेपाली हो जस्तो लाग्छ। अनि अघि हाम्रो दिदीले, हाम्रो ब्रदरले पृथ्वी पथको कुरा गर्नुभयो। अहिले जुन चाहिँ स्थितिबाट नेपाल गुज्रिरहेको छ, अघि उहाँहरूले भन्नुभएको जस्तो दक्षिण र उत्तरमा गएर सल्लाह लिनको साटो निर्मल निवास जाने कि हामी नेपाली नै बिच जाने कि गोर्खा पो दौडिने कि होइन। पृथ्वी पथ भनेको चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि म पनि पृथ्वी पथमा लागेको मान्छे हो। हामीले माओइस्ट अथवा काङ्ग्रेस इत्यादि भनेर यी विदेशी आइडियाहरूलाई नेपालमा ल्याएर तिनीहरूको पछि दौडिनु भन्दाखेरि हाम्रै देशबाट जन्मेको हाम्रो आफ्नो स्वदेशी भावना, हाम्रो जुन चाहिँ के भन्ने अब आइडियोलोजी छ, त्यो चाहिँ पृथ्वी पथ हो। हामीलाई चाहिने अहिले जे छ नेपालमा त्यो पृथ्वी पथ नै, I think त्यो चाहिँ एकदमै बिल्कुल सही मार्ग हुनेछ। अनि अब जुन चाहिँ हाम्रा नेताहरू छन् तिनीहरूले पनि सुध्रिएर पृथ्वीनारायण शाहलाई नै आफ्नो आइडियल मानेर र आइडियोलोजी, उहाँको आइडियोलोजीमा हामीले फलो गऱ्यौँ भने चाहिँ हाम्रो देश रहन्छ जस्तो लाग्छ। यहाँहरूले अब दाईहरू हुनुभयो, अब हिन्दू महासङ्घको हिन्दुत्व मात्रै भन्दाखेरि पनि हाम्रो बडा महाराज धिराज चाहिँ सनातन धर्मको रक्षक होइसिन्थ्यो। अनि सनातन धर्म भन्दाखेरि एउटा मात्रै जात जाति र धर्म आउँदैन थियो। तपाईँको पूर्वदेखि पश्चिमसम्म होइन, काँगडा थियो, यता टिस्टा थियो। त्यो बेला त्यहाँ जति पनि समस्त नेपाली हुँ भनेर बस्ने मान्छेहरू थिए, तिनीहरू सबै सनातन धर्मको अन्तर्गत पर्थे। अब अहिले आएर जात जातमा भिडन्त गराइदिएको छ, धर्मको भिडन्त गराइदिएको छ नेपालमा। मै अब अमेरिका आएको 35 वर्ष भयो। पहिले हामी आउँदाखेरि नेपाली भन्दाखेरि कति गौरव लाग्थ्यो, जातसँग मतलबै थिएन, धर्मसँग मतलब थिएन। अहिले यी अमेरिकामा पनि गुटबन्दी गराइदिएका छन्।
हामीले चाहिँ अब के सोच्नुपर्छ भने देश बचाउने हो र जोगाउने हो भने हामीले त्यो सबै तन्त्र छोडेर हामी नेपाली हौँ मात्रै भनेर बाँच्यौँ भने र त्यसको पछि लाग्यौँ भने चाहिँ हाम्रो देश बच्छ। नभए अहिले अब दाइहरूले भने जस्तो त्यो औँला बाङ्गिएको मान्छे त्यस्ताले चाहिँ देश चाहिँ बेचेर चाहिँ खानेवाला छन् यिनीहरू। त्यो भन्दै म हाम्रो बडा महाराजलाई फेरि सलाम गर्छु अनि यहाँहरूलाई फेरि प्रणाम गर्छु। जय राष्ट्र।
समाजसेवक र साँच्चै भन्नुभन्दा अलिकति अब अहिले सेन्ट्रलमा धेरै हाम्रो साथीहरू आइसक्नु भएको छ। त्यति बेला चाहिँ हामी कमल पोखरेल, मेदिन अधिकारी, अरुण रुपाखेती यही नै थियौँ सेन्ट्रलमा। र अब हरिदाई चाहिँ अलिक टाढा भइसक्यो थियो, सेन्ट्रलको होइन। अब यो मध्येका हाम्रा चाहिँ समाजसेवक मेदिन अधिकारीज्यूलाई म दुई शब्दको लागि अनुरोध गर्दछु।
आज पनि ठ्याक्कै हो, Georgia, Minnesota, New York, Texas together. Anyway, Prithvinarayan Shah हाम्रो बडा महाराज हुन्छ, उहाँले हाम्रो गोर्खाको एउटा राज्यबाट विस्तार गरेर युनिफायर काम गर्नुभयो। त्यति मात्रै गर्नु भएन, उहाँले दिव्य उपदेश देख्नुभयो जुन कल्चरले देश अरू 300 वर्ष चल्यो। अहिलेको गठबन्धन सरकार पार्टी कति 3 महिना 4 महिना पनि चल्दैन भने कति राम्रो विचार थियो होला र अहिलेसम्म टिको। एउटा कुरा यो मात्रै विचार गरौँ त कति राम्रो छ। र मैले एउटा नालापानी भन्ने एउटा तपाईँहरूले पनि हेर्नु डकुमेन्ट्री हेरेको छु। इन्डियाहरूमा सबै रजौटाहरू लोभी पापी, ब्रिटिसले किन्दै डिभाइड एन्ड रुल गरे, एकजना नेपाली पनि बिकेन, त्यही भएर नेपाल टिको। यो कल्चरको विकास कसले गरेको? पृथ्वीनारायण शाहले। र संसारमा नेपालको राजा महेन्द्र जस्तो चतुर राजनीतिकै छैन दुनियाँमा अहिलेसम्म। खास पोलिटिसियन चाहिँ नेपालको राजा महेन्द्र हो। अहिले प्रचण्डले पनि गुरु मानेको छ, अहिले देउवाले सबैले गुरु मानेको छ। काङ्ग्रेसको हविगत के भयो राजतन्त्र छोड्दा? सबैको हविगत यही हुनेवाला छ। आज जुन यो युद्ध भइरहेको छ काङ्ग्रेसको यो प्रजातान्त्रिक समाजवादमा जुन राजतन्त्र हुनुपर्छ र राजा भएनन् भने हामीलाई कि अरूले खान्छन् कि यो कम्युनिस्टले खान्छ भनेको उनीहरूले भनेकै कुरा पुरा हुन आँट्यो। मनमोहन अधिकारीहरूले पनि गणतन्त्र मागेको थिएन, उनीहरू संवैधानिक राजतन्त्र माग्थे। र अहिले जुन दिशामा गइरहेको छ, मलाई के लाग्छ भने म राजावादी पनि होइन, म राष्ट्रवादी मान्छे हो र विकासवादी मान्छे हो। अहिले देशमा राजा अब सबैले जसरी निकालेका थिए त्यसरी नै ल्याउनु पर्ने भएछ। अहिले जनमत सङ्ग्रह होस् त नेपालमा के हुन्छ, 80% मान्छेलाई राजतन्त्र चाहियो। किनभने एकजनाले साइन गर्नु त हो नि, यो दुनियाँ खाते लगेर त्यहाँ राख्नुभन्दा त राजै ठिक हो भन्ने कन्सेन्सस डेभलप भएको छ। म झापाको मान्छे, झापामा 30 वर्षसम्मको कम्युनिस्ट हुन्छ, म पनि त्यही क्याटेगोरीको। 50 वर्षसम्मको मान्छे काङ्ग्रेस हुन्छ, म पनि त्यही क्याटेगोरीको। त्यहाँदेखि उँभोका सबै राप्रपा हुन्छन्, त्यसमा म जाँदैछु। भनेपछि मान्छे सोच्दै जाँदाखेरि आफ्नो पिता पुर्खाले के गरेको रहेछ त्यो थाहा हुन्छ। यो फ्याक्ट हो है नेपालको। र राजतन्त्र अब अहिले पनि नेताहरूलाई के छ भने राजा महेन्द्र नभएको भए नेपाल बच्दैन थियो। हेर्नुहोस्, तपाईँलाई नेपालको राजविराज भन्ने सहर थाहा छ? राजविराज भनेको ब्रिटिस आउनुभन्दा पहिला सबै इन्डियन डाइनेस्टीहरूले सबैले बुझेर प्लानिङ गरेको सहर हो जुन नेपालको सप्तरीमा छ। त्यसैले उसलाई के भनिन्छ? राजविराज। त्यो 300 वर्ष पहिला हाम्रो सनातन धर्मअनुसार आर्किटेक्टहरूले डिजाइन गरेको जुन कोशीको किनारमा भएको सहरको नाम राजविराज। त्यो गौरव हामी बोक्छौँ हिमाल जस्तै। यो कथा कतिपय हामीलाई थाहा छैन, होइन? म कहिलेकाहीँ सरी।
मलाई थाहा छैन, मलाई नै।
सामाजिक यात्रा सुरु गर्दै आजसम्म म यो स्थितिमा आइपुगेकी छु र यो हजुरहरू सबैको माया पनि हो। र हिमानी ट्रस्टको कुरा गर्दै जाँदाखेरि हिमानी ट्रस्ट स्थापना गर्ने भन्ने कुराहरू निक्लेको थियो। अनि त्यसमा हाम्रो अध्यक्षज्यू हरिदाई हुनुहुन्छ र है तिमी पनि केन्द्रीय कमिटीमा आउनु पर्यो भन्नुभयो। र म त्यो बेलामा धेरै सङ्घ संस्थाहरूमा आबद्ध पनि थिएँ, त्यही पनि मैले के गर्न सक्छु ल हुन्छ भनेर मैले आफूले आफूलाई हिमानी ट्रस्टको केन्द्रीय कमिटीमा पनि समावेश गरेँ। र केन्द्रीय त्यसपछि हाम्रो च्याप्टरहरू खोल्ने कुराहरू भयो र क्यालिफोर्निया भर्जिनिया च्याप्टर पहिलो होइन, भर्जिनिया च्याप्टर, मेरील्यान्ड च्याप्टर गर्दै विभिन्न च्याप्टरहरू खुले। र हिमानी ट्रस्ट चाहिँ कुनै पनि राजनीतिक क्षेत्र, राजनीतिक कुनै पनि पार्टीगत हिसाबले चाहिँ समावेश नभएको कारणले गर्दाखेरि चाहिँ म पनि यसमा समावेश भएँ। र हामीले जे गर्न सकेको छौँ अहिले हामीले सकेको कुराहरू गर्दैछौँ। र यसै परिप्रेक्ष्यमा 304 पृथ्वी जयन्ती मनाउँदै गर्दा एउटा चार जात 36 वर्णको फुलबारी हो भनेर पृथ्वीनारायण शाहज्यूले चाहिँ अगाडि बढ्नु भएको थियो र हामी त्यस्तै एउटा फुल जस्तै फुलेका थियौँ। र अब अहिलेको देशको स्थिति भनेको हजुरहरू, हामीहरू र अहिले हामीलाई बाहिरबाट हेरिराख्नुहुने सम्पूर्ण संसारले नै थाहा पाइराख्नु भएको छ कि हाम्रो स्थिति अहिले कस्तो छ र अब हामी एकीकृत भएर अगाडि जानुपर्छ भन्ने मान्यता पनि राख्छौँ। र हजुरलाई पनि अब अरुण रूपाखेतीज्यू, हाम्रो अध्यक्षज्यू, हजुरलाई हिमानी ट्रस्टको अध्यक्ष सहित विभिन्न सङ्घ संस्थाको अध्यक्षकै रूपमा पनि हजुर हुनुहुन्छ। हजुरले पनि धेरै धार्मिकदेखि लिएर सबै क्षेत्रमा चाहिँ कामहरू गरिराख्नु भएको छ र धन्यवाद दिन चाहन्छु। र मेरा दुई शब्द पनि यहीँ टुङ्ग्याउँदै म सुनिता खत्री, MDF officer Himani trust र NRNA NCC USA को महिला उपाध्यक्ष।
कल्पना गरिस्यो र उहाँले यसको लागि एउटा हाम्रो सैनिक एउटा टुकडी स्थापना गर्नुपर्छ भनेर त्यहाँबाट सुरु गरिस्यो। र यसको लागि चाहिँ बनारस गएर चाहिँ हाम्रो दाजुभाइ मुसलमान दाजुभाइहरूलाई लिएर आएर नेपालमा त्यति बेला भरुवाको बन्दुक के भन्ने चलन थियो, त्यस्तो बन्दुकहरू बनाउन लाउने, त्यहाँबाट त्यसरी सुरु गरेर अनि त्यही पृथ्वीनारायण शाहको सैनिकको बलमा आर्जेको मुलुक हो यो। र अहिले पनि नेपालमा केही आपद पर्यो, यो दलगत राजनीतिभन्दा बाहिर गयो, राजनीतिक अनकन्ट्रोल गयो भने हामी सबैले सेनाको आशा गर्छौँ र हामी के भन्छौँ, अब अन्तिम विकल्प भने सेना नै हो, सेनाले के गर्नुपर्छ। इभन आजको दिनमा पनि हिजो महाराजधिराज ज्ञानेन्द्र सरकारबाट भाषण भयो, सानो एउटा चाहिँ विज्ञप्ति आयो र अहिले नेपालमा हेर्नुहोस् सबैको आँखाबाट आँसु बहिरहेको छ दलहरूको, अब के गर्ने, ल बर्बाद भयो, अब हामी सिद्ध्यौँ, अब कति बेला सेना आउँछ थाहा छैन, सेनाले क्रिप ज्याप बनाउँछ, राजा ल्याएर राख्छ भन्ने अवस्थामा छौँ। र यही सिलसिलामा हामी आज लकी पनि छौँ र योभन्दा अगाडि आउनुभएको यहाँ हाम्रो सेनाको प्रमुखलाई दुई तिनजना नाउँ नलिउँ, उहाँहरूसँग पनि हाम्रो हृदय हामी भेट्ने अवसर पाएको थियौँ। त्यति बेला नै सेनाले नेपालमा राज संस्था बचाउनुको लागि अथवा राज संस्था ल्याउनुको लागि अथवा त्यति बेला इभन हाम्रो चाहिँ नारायणी राज दरबारको हत्याकाण्ड भयो, त्यति बेला सेनाले किन जोगाएन भन्ने किसिमको धेरै कुराहरू त्यहाँ त्यति बेला भयो। हाम्रो हृदय म सबैजना थियौँ। र आज हामी चाहिँ यस्तो सौभाग्य हामीलाई जुरेको छ, हाम्रो भूतपूर्व कर्णेल साहब यहाँ भइसिन्छ र तोरण प्रताप केसी सर, अनि उहाँलाई चाहिँ म खालि विनम्र अनुरोध के गर्छु भने अहिलेको अवस्थामा पहिला पृथ्वीनारायण शाहबाट त्यसरी सुरु भएको र आजको दिनसम्म सेनाकै भरमा नेपाल रहेको छ र नेपाल जोगाउनुको लागि सेनाले कस्तो भूमिका निर्वाह गर्न सक्छ अथवा कस्तो भूमिका निर्वाह गर्ला र आजको सेना भने पृथ्वीनारायण शाहकै पृथ्वी सेना हो भन्दै हजुरले दुई शब्द यहाँ बोलिदिँदाखेरि अति नै राम्रो हुन्थ्यो। हजुर।
छोरी ज्वाइँको आतिथ्यमा म यहाँ आएको अवसर हो यो र यस सिलसिलामा आज घुम्ने कार्यक्रम लिएर हिँड्दाखेरि यहाँ अचानक यो जम्काभेट हुन आयो। 304औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा मैले दुई शब्द बोल्न पाउँदा खुसी लागेको छ। मैले यहाँहरू कसैलाई पनि चिन्दिनँ है, माफ गर्नुहोला। होस्, हामी नेपाली हौँ। अब मैले धेरै के भन्नु पऱ्यो र अब हाम्रो देशको स्थापना नै पृथ्वीनारायण शाहबाट भएको भन्ने कुरा त अब सर्वविदित छ, सबैलाई थाहा भएको कुरा हो। र हामी पनि त्यही जगमा बसेर अब यो नेपालमा दिनहरू बिताइरहेका छौँ। यो अब अहिले अब हाम्रो देशका अब जनताहरू चाहे त्यो धेरै जान्ने भएर भनौँ अथवा नजान्ने भएर भनौँ, धेरै भागमा विभाजन भएका छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो कुरा त टाढाको कुरा हो। अब हामी चाहिँ पृथ्वीनारायण शाहको देनबाट नै हाम्रो यो हाम्रो के अरे नेपालको गरिमा बसेको छ र नेपालको के भन्नु, अब स्थायित्व हुन सकेको छ। अब अहिले पृथ्वीनारायण शाह नभइदिएको भए र एकीकरण नभएको भए सायद हामी या त छिमेकी राष्ट्र दक्षिणतिर हुन्थ्यो होला अथवा उत्तरतिर हुन्थ्यौँ होला है, त्यो अब आफ्नो ठाउँमा छ। अब अहिले कतिपयले अब के भन्छ, राजा पृथ्वीनारायण शाहले हामी सबै के अरे कतिपय जनताहरूलाई मारे, काटे, यो असहिष्णु व्यवहार देखाए भन्ने पनि छन्। तर त्यता पनि नगएर हामी जे छौँ, अहिले हाम्रो नेपालको अस्तित्व जहाँ छ त्यो उहाँकै देनबाट हो भन्ने कुरामा अत्युक्ति हुँदैन। र यसैमै चाहिँ हामीहरू सबै हाम्रो आफ्नो क्षेत्रबाट हामीले पनि then दिन सकौँ र भोलिका दिनमा जस्तो हाम्रो राजालाई के भन्छ, अब अहिले भइरहेका उहाँको के भन्छ वंशज ज्ञानेन्द्र सरकारलाई फेरि पुनः विराजमान गरायो भनेदेखि अहिलेसम्मको यो व्यथिति र विसङ्गतिहरू सल्भ हुन्छ कि भन्नेमा हामी आशावादी छौँ। यति भन्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। र मैले अब
हाम्रो समाजसेवक भन्ने अथवा राष्ट्रसेवक अथवा राष्ट्रलाई माया गर्ने व्यक्तित्व विमल बराल सरलाई म दुई शब्दको लागि अनुरोध गर्छु।
उपलक्ष्यमा केही कुरा बोल्न पाउँदा मलाई एकदम म हर्षित भएको छु। म त्यहाँ बस्दाखेरि पनि मेरो मनमा केही कौतूहलताहरू लागिरहेको थियो, जुन कुरा अहिले मैले बोल्न पाउँदा एकदम हर्षित भएको। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा यहाँहरूले पनि भनिसक्नु भएको, हामी नेपाली हौँ र हामी नेपाली पृथ्वीनारायण शाहले भनेको जस्तै एक हुनुपर्छ। जहाँ भए पनि हामी एक हुनुपर्छ। हाम्रो केही कुराहरू, सिद्धान्तहरू अलिक फरक फरक हुनुपर्छ, तर हामी नेपाली भएर एक भएर बस्न सक्यो भने मात्रै देशको विकास हुन्छ। यही कुरा म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले राज संस्था हुँदाखेरिको हाम्रो देशको इज्जत र राज संस्था नहुँदाखेरिको हाम्रो इज्जत, त्यसमा हामीले चाहिँ बढी फोकस गरेर हेर्नुपर्ने हुन्छ, कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। हामी कस्ता थियौँ, कस्तै राजाको भिजिट हुँदाखेरि, विदेशमा भिजिट हुँदाखेरि कस्तो मान सम्मान हुन्थ्यो, अहिलेको हाम्रो देशको प्रमुखहरू भिजिट गर्दाखेरि, विदेशतिर गर्दाखेरि उहाँहरूको कस्तो सम्मान पाउनुहुन्छ, त्यसैबाट हामीले पुरा प्रष्ट हुन्छ हाम्रो देशले के खोजेको छ। दुईतिर दुईवटा ठुला ठुला देशहरू छन् हाम्रो निम्ति। त्यसले गर्दाखेरि हाम्रो देशभित्र हाम्रो आफ्नै व्यवस्था हुनुपर्छ। आयातित व्यवस्थाहरू भयो भनेदेखि त्यहाँ चलखेल हुने समस्या जहिले पनि भइहाल्छ। त्यसले गर्दाखेरि हामी जहिले पनि, म त जहिले पनि त्यसको पक्षमा छु र त्यसको वकालत पनि गर्छु। र मेरो सामाजिक सञ्जालमा पनि मैले धेरैजसो यस्तै कुराहरूमा चाहिँ उल्लेख गर्ने गरेको छु। मलाई त्यति साह्रो चाहिँ हेजिटेसन पनि हुँदैन। हामी कति हेजिटेट भएर कुरा गर्छौँ भने कसैले के भन्छ कि, कसैले के भन्छ कि भएर, जब एउटा कुरा राम्रो कुरा हामीले सोचिराखेको हुन्छ भने त्यो हाम्रो जिउबाट, हाम्रो शरीरबाट एकदम प्रस्फुटित एकदम आउनु सक्नुपर्छ। हामी कहिले पनि सङ्कुचित भएर बस्नु हुँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो हाम्रो देश भनेको चाहिँ लाई हामी आमा भनेर जुन चाहिँ एउटा शब्दले पुकार्छौँ, त्यसले गर्दाखेरि यो हाम्रो आमामा अलिकति पनि तलमाथि भएको चाहिँ हामीले भयो भने हामी त एकदम पुरा एग्रेसिभ भएर चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ र यो तागत सबैले मिलोस् भन्ने कुरा म आजको यो चाहिँ 304 पृथ्वी जयन्तीको उपलक्ष्यमा सबैलाई बाँड्न चाहन्छु। र यहाँहरूले चाहिँ यहाँ अमेरिकामा बस्दाखेरि पनि हाम्रो देशप्रति देखाउनु भएको मायाप्रति मलाई एकदम खुसी लागेको छ। र यो युनिटीलाई चाहिँ हामी अझै बढाउँदै जाउँ, बढाउँदै जाउँ र चाहिँ सहीलाई सही र गलतलाई गलत छुट्याउन चाहिँ हामीलाई प्रेरणा मिलोस् भन्ने कुरा म त्यसमा चाहिँ फोकस गर्न चाहेँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ जुन कुरा चाहिँ अहिले भन्नुहोस् न गलतले सहीलाई, जस्तै भनौँ अहिले यो कुरा कसरी थाहा हुन्छ भन्दाखेरि जनमत सङ्ग्रह गरेर मात्रै थाहा हुन्छ नेपाली जनताहरू चाहिँ केमा छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो राज संस्थामै मान्छेहरूको धेरै आस्था भएको कारणले गर्दाखेरि जनमत सङ्ग्रह हुन नसकेको कारणले पनि हाम्रो देशमा त्यही हो। जनमत सङ्ग्रह भयो भनेदेखि राज संस्था ल्याउने चाहिँ पुरै एकदमै ऊ छ। त्यसले गर्दा जो जस्तो जहाँ भए पनि हामीले चाहिँ यो कुरालाई चाहिँ हाइलाइट र चाहिँ प्रश्रय दिएनौँ भनेदेखि देशले चाहिँ भनौँ न अब एक किसिमले चाहिँ अरूहरूको चाहिँ अरू बिचौलियाहरू अथवा चाहिँ अरू चाहिँ देशहरूको चाहिँ प्रभाव पर्दै गएर चाहिँ एकदम सानो सीमितमा चाहिँ हामी भएर हामी
कुरा हाम्रो गणेश सर, गणेश बराइली सर उहाँ यहाँ आइपुग्नु भएको छ र यो हाम्रो सौभाग्य पनि हो। र नेपालमा विश्व हिन्दू महासङ्घले अहिले उठाएका कुराहरू र अमेरिकामा विश्व हिन्दू महासङ्घले उठाएका कुराहरू सिमिलर छ र एउटै छ। र अब यो कानुन अनुसारको, अमेरिकाको कानुन अनुसारको यहाँ दर्ता भयो, यसको छुट्टै प्रविधि होला, विधान होला, आफ्नो चाहिँ आचरण मान्नुपर्ने होला, त्यो आफ्नो ठाउँमा छ। र नेपालको आफ्नो कानुन आफ्नै परिस्थिति छ, सबै आफ्नै हिसाबको छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ म यहाँ आएर बडामहाराजधिराज पृथ्वीनारायण शाहको तस्बिरमा पुष्पगुच्छले स्वागत चढाएर दुई शब्द चाहिँ बोलिदिनु हुन।
अब यो अग्रजबाट धेरै कुराहरू आइसके, भनिरहनु परेन। आज पृथ्वीनारायण शाहले जे गरिदिएको कारणले आज नेपाली हुन पाएको छ, त्यो नै गर्वको विषय हो। विगतमा हामी सबैले भोग्यौँ, देशमा कति ठुलो उथलपुथल भयो, कति मान्छेले ज्यान गुमाए, अनाहकमा गुमाए। यति हुँदाहुँदै पनि किन यो देश नेपाल चाहिँ स्थिर रहिरहेको भन्दाखेरि चाहिँ यो भित्र जोडिएको मैले मेरो व्यक्तित्वमा मैले बुझेको कुरा धर्म हो। हिजो बाबुआमा मरेपछि पनि क्रिया नगर्ने, टिका लगाएकालाई पुछेर फालिदिने नेताहरू अहिले जमरा र टिका लगाएर हिँडेको देखिन्छ। त्यसकारण यो धर्म महत्त्वपूर्ण छ देशको निम्ति। त्यसकारण चाहिँ एउटा गर्व के लाग्छ भने नेपालभित्र नभइकन बाहिर आएर तपाईँहरूले सबैको तपाईँको मन चिन्तन चाहिँ नेपाली हुनु खुसीको कुरो हो। अहिले नेपालीमा सबैभन्दा एउटा विडम्बनाको कुरो के भन्न चाहन्छु भने अहिले त झन् 100 भन्दा बढी पार्टी भयो। ती पार्टीमा मान्छेको विचार यसरी बाँडियो, त्यो हुँदाखेरि कता कता एकताको कुराहरू त्यहाँ आउन सकेको छैन। तर समय बिस्तारै अगाडि बढ्दैछ। हिजो मात्रै महसुस सरकारबाट, ज्ञान सरकारबाट एउटा कुरा आएको थियो, देशै नरहने चिन्ता छ, जुन जाहेर कुरा जाहेर भएको छ। यो यति सिरियस छ यो विषय, किनभने त्यो तहको व्यक्तिले त्यो तहको विचारमा देश रहँदैन कि भन्ने कल्पना गर्ने आएको जुन चिन्तन छ त्यो हामीले पनि धेरै सोच्ने कुरा छ। त्यसकारण चाहिँ यहाँले जुन देशप्रतिको आफ्नो राजाप्रतिको जुन आस्था यहाँले प्रकट गरिदिनु भयो, यसको निम्ति म यहाँहरूलाई मेरो व्यक्तिगत तौरमा हार्दिक धन्यवाद दिँदै पुनः यस एकता दिवसको यहाँहरूसँग शुभकामना दिन चाहन्छु। धन्यवाद। सर्वे भवन्तु सुखिनः।
यही धर्म संस्कार र संस्कृति जोगाउने र पृथ्वीनारायण शाहको अभियानमा पनि हामीले देख्छौँ। पृथ्वीनारायण शाहले जुन जुन एरिया विजय गर्दै गर्दै जानुभयो त्यही एरियाको सनातनदेखि चलिआएको धर्म संस्कार संस्कृतिलाई यथावत राखी आर्थिक सुविधाको लागि आर्थिक अनुदान दिने हिसाबले गुठीहरू स्थापना गरेर त्यो चाहिँ पहिलादेखिको कायम राख्ने, पहिलादेखि चलिआएको धर्म संस्कार संस्कृति मठ मन्दिर गुठीहरू नि कायम पनि राख्ने र चाहिएको बेलामा अरू सहयोग पनि गर्ने नीति लिइबसेको थियो। त्यही हुँदा अहिलेसम्म हामी आएर यो धर्म संस्कार र संस्कृति जोगाउन हामी सक्षम भएका छौँ। यही सिलसिलामा अमेरिकामा यो अमेरिकाकै इतिहासमा पहिलोचोटि नै हो, म चाहिँ गर्वै गर्छु। यो हाम्रो विशेष नेपाली समाजले सुरु गरेको अभियान हो र यसलाई फलाउन फुलाउन सुरुका दिनदेखि जुन दिन यो स्थापना भयो त्यो बेलादेखि नै अहोरात्र खटिरहने, अहोरात्र यसैमा लागिरहने, रात बिहान साँझ झरी बादल केही नगरिकन खटिरहने एउटा चाहिँ योद्धा एकदम कर्मठ व्यक्ति अर्जुन ढुङ्गेललाई दुई शब्दको लागि अनुरोध गर्दछु।
आज यो 304 वर्षको पृथ्वी जयन्तीको दिवसमा यसरी अगाडि आएर सरप्राइजली कुरा गर्न पाउँदाखेरि म अति आफूलाई गर्वमान ठानिएको छु, होइन। मलाई यहाँ कुरा गर्दा गर्दै उहाँले 304 वर्ष अगाडि त्यस्तो कहाँबाट योजना आएर त्यसरी समेटेर नेपाललाई एकीकरण गर्नुभएछ, हामीले एकदमै मनन गर्ने कुरा। अब यहाँ हामी आउँछौँ, यहाँ अहिले कुरा गर्छौँ, हामी आफ्नो आफ्नो राय त राख्छौँ, तर हामीले पनि एउटा यस्तो योजना लिएर चाहिँ के चाहिँ गर्न सकिन्छ देशको लागि, हामी नेपाली भएर के चाहिँ गरौँ, गरिसकेको भन्दाखेरि बरु हामीले एउटा केही इनिसिएसन लिएर, एउटा केही प्लानिङ गरेर, एउटा स्ट्राटेजी बनाएर चाहिँ अगाडि गइयो भने अलिक राम्रो हुन्थ्यो कि भन्ने मलाई भित्र कस्तो फिल भइरहेछ। थाहा छ हामीलाई, नेपालमा राजनीति गर्नुहुन्छ, कसैले कसैले के गुटबन्दी गर्ने, कसैले के के गर्ने, तर हामीले पनि यहाँ विदेशमा बसेर चाहिँ के चाहिँ गर्न सकिन्छ होला कसैको लिडरसिपमा। जस्तो मानौँ एउटा विकट जिल्ला या डिस्ट्रिक्टमा गएर ल तपाईँहरूको यहाँ नानीहरूलाई चाहिँ अब के अरे पढाइको लागि चिन्ता गर्नु परेन, हामीले तपाईँहरूको सम्पूर्ण देख्छौँ भनेर ल $1-1 गरेर चाहिँ सम्पूर्ण सबैलाई भनेर $5-5 गरेर चाहिँ त्यहाँबाट गऱ्यौँ भने हामीले पनि जस्तो एकीकरण सबै देशभरि हामीले शिक्षित गराउन सक्छौँ क्या। यो देशभरि यसरी गरेको रहेछ, कस्तो गर्व, हातमा हात मिलाइयो भने हामी धेरै अगाडि बढ्न सकिन्छ, होइन। यस्तो धेरै मेरो मनमा खलबल त लागिरहेछ, तर जस्ट एउटा जस्ट एक्जाम्पल, होइन, अरू अरू विभिन्न छ, यसरी गरियो भने राम्रो हुन्छ होला भन्दै, यति भन्दै मेरो दुई शब्द नराम्रो पनि हुनसक्छ है। ल धन्यवाद, त्यति बोल्न पनि आउँदैन।
व्यक्तिको सोचाइ। Thank you. र अब म यही सिलसिलामा यही हाम्रै यही सनातन सभ्यता धर्म संस्कृतिलाई रक्षा गर्ने योजनामा काँधमा काँध थापेर आउनुभएको र उहाँले के भन्नु, दाइ हजुरलाई इच्छा छ यहाँ कमलजी लगाइरहनु भएको छ, यस्तो यस्तो लगाइरहनु, ल म पनि आएँ, अब म पनि हजुरहरूसँगै छु भनेर आएको झन्डै 15 वर्ष पनि भइसक्यो होला र अहिलेसम्म त्यत्तिकै खटिरहनु भएको छ। समाजमा त्यत्तिकै देखिन्छ। समाजमा जहाँ जहाँ हेल्प चाहियो भने लौ न हेल्प गर्नु पऱ्यो भने ट्याक्क हस् भनेर ट्याक्क आउनुहुन्छ र उहाँले आफ्नो चाहिँ ब्रह्मले देखेको सबै चिज गर्नुहुन्छ र हामीले नभनेको ठाउँमा, हामीले नदेखेको ठाउँमा पनि उहाँले देखाउनुहुन्छ, यसो गरौँ न दाइ, यसो गऱ्यो भने कस्तो राम्रो हुन्छ भन्नुहुन्छ। हाम्रो हरि पुडासैनी भाइ।
मलाई राजा पृथ्वीनारायण शाहको दिव्य उपदेशदेखि लिएर राजा पृथ्वीनारायण शाहले हामी नेपाल र नेपालीको लागि गर्नुभएको योगदान सबै प्रत्येक नेपालीको मन मस्तिष्क र ढुकढुकीमा छ भन्ने कुरामा म विश्वास गर्छु। राजतन्त्रले नेपालमा मैले बुझेसम्म राजाहरूले व्यक्तिगत रूपमा पारिवारिक रूपमा बाहेक देशको लागि कहीँ पनि घात गरेको देख्दिनँ जति राजनीतिक दलका नेताहरूले गरेका छन्। कुनै पनि राजाले विदेशीसँग नदीनाला प्राकृतिक रिसोर्स सम्बन्धी सम्झौता गरेको मलाई चाहिँ थाहा छैन। तर जब नेपालमा बहुदलीय व्यवस्था 2046 सालपछि पुनर्स्थापना भयो, त्यसपछि विदेशी हस्तक्षेप लगायत र नेपालको सेन्टरमा विदेशीको पहुँच भयो, राजदरबारको पहुँच कम हुँदै गयो र देशमाथि बाहिरबाट अप्रत्यक्ष ढङ्गबाट राजनीतिक दलका नेताहरूको सम्पर्क बढ्दै गर्दा कोशी सम्झौता, गण्डकी सम्झौता, विभिन्न सम्झौताहरू तर राम्रोको लागि भनिए, तर राम्रोको लागि भनिएको जस्तो देखिँदैन प्र्याक्टिकली। म चाहिँ प्र्याक्टिकल कुरा गर्छु। म 2046 सालमा म आइएससी पढ्थेँ। 46 सालमा प्रजातन्त्रको लागि संयुक्त वाममोर्चा र नेपाली काङ्ग्रेसको आह्वानमा पञ्चायत व्यवस्थाको विरुद्धमा र बहुदलीय व्यवस्था पुनर्स्थापनाको लागि भनेर आन्दोलन भएको थियो। हामी धेरैलाई थाहा नै होला, अब अहिले भर्खरका भाइ बहिनीहरूलाई यो तर सबै जस्तोलाई त थाहा नै, यहाँ भएकोहरू सबैलाई थाहा नै होला सायद।
छैनन् कोही पनि, हामी नै थियौँ त्यो बेला।
हजुर, त्यतिखेर चाहिँ पञ्चायत व्यवस्था मुर्दाबाद भनेर नारा लगाएर म अस्कल क्याम्पसमा म चाहिँ भाग्नेमा परेँ। धेरै साथीहरूले कुटाइ खाएर जेलमा बस्नु जानुभयो, पुलिसले लग्यो। त्यतिखेर म चाहिँ के बुझ्थेँ भने प्रजातन्त्र छ, पञ्चायत व्यवस्था मुर्दाबाद पनि भनेका छन्, अब उद्योग व्यवसाय गर्न पनि पाएकै थियो, सबै थियो।
मेरो यो सबै हेर्दै गर्दा र अहिलेसम्मको अनुभवले गर्दाखेरि कुनै पनि व्यवस्था आफैमा खराब होइन। पञ्चायत व्यवस्थामा एउटा के थियो भने राजाको विरुद्धमा तथानाम भन्न चाहिँ पाइँदैन थियो, तथानाम बोल्न पाइन्थ्यो, तथानाम भन्न पाइँदैन थियो, जुन एउटा राष्ट्रिय एकताको लागि राष्ट्रको चाहिँ अभिभावकको रूपमा स्वच्छ रहोस् भनेर गरिएको थियो। त्यसमा पञ्चहरूले दायाँ बायाँ गरे हुनाले वितृष्णा जाग्यो र त्यसको कारणले गर्दा 46 सालमा बहुदलीय व्यवस्था आयो। किन आयो भन्दा राजतन्त्र हटाएको, के अरे मतलब संवैधानिक राजतन्त्र ल्याएर राम्रोसँग राजाको व्यवस्था गरौँ भनेर ल्याइएको, त्यो कुराहरू झन् उच्छृङ्खल भयो नि। तर एउटा उद्देश्यले आन्दोलन गरेर ल्याएको थियो, अर्को उच्छृङ्खल भयो। त्यो हुँदा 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 त्यसको उच्छृङ्खलताको सीमा नाग्दा नाग्दा अब माओवादीको जन्म भयो, गणतन्त्र पनि आयो। त्यसपछि त्यो उच्छृङ्खलताको रेडियस त कति बढ्यो बढ्यो, जसले गर्दा अहिले राष्ट्रियता सङ्कटमा छ। अहिले दिन प्रतिदिन नेताहरू विदेशतिर धाउने र नेपालको राजदरबार त्यतिखेर सेन्टर थियो र मान्छेहरू राजदरबारसँग आशीर्वाद लिन जाने प्रक्रिया प्रचलन थियो भने अहिले दिल्ली जान्छन् भन्ने सुन्छु म, जुन दुर्भाग्य हो। नेपालमै हुनुपर्थ्यो त्यो, नेपालकै राष्ट्रपति त्यस्तै हुनुपर्थ्यो, राष्ट्रपति भएको भए। यो सबै चाहिँ दुर्भाग्य रूपमा भइरहेको छ। यो हामीले भोग्दै गर्दा देख्दै गर्दा आइरहेको, म त एकदम एक्सपेरिमेन्टल कुरा गर्छु, म आफूले जे भोगेको त्यही कुरा गर्छु। मैले कतिपय इतिहास पढेको कुराहरू कति विश्वास लाग्दैन, कति कुरा हेरेर अब अहिले त उमेरले पनि 45-50 नागिसके पनि सबै कुरा भोग्दै गर्दा अघि हाम्रो मेदिनीजीले भन्नुभएको थियो कि 50 वर्ष 55 वर्ष नागेपछि राजतन्त्रवादी भइन्छ कि भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। त्यो राजतन्त्रवादी भनेको ठ्याक्कै राजा र एब्सोल्युट मोनार्कीको कुरातिर भन्नुभएको भन्दा पनि रियालिटी र यथार्थ कुरा देख्न सकिन्छ भन्नु खोज्नुभएको उहाँले। र हाम्रो यथार्थ देशको धरातल चाहिँ अहिले जियोग्राफिक लोकेसन र यो सबै कारणले गर्दा अलिकति असजिलो परिस्थितिमै छ भन्ने लाग्छ मलाई पनि।
304 वर्षको पृथ्वी जयन्तीको उपलक्ष्यमा यहाँ मनाउन पाउँदाखेरि खुसी लाग्यो। उहाँ भाइले एउटा कुरा साह्रै राम्रो कुरा गर्नुभयो, $1-1 जम्मा गरेर राम्रो प्रोजेक्ट त्यो मलाई एकदम राम्रो लाग्यो। यस्तै हिमानी ट्रस्टले यसरी यसरी नै अलिअलि जोडेर कर्णालीमा यस्तो दुःख छ, पुल छैन, ट्युबमा चढेर वार पार गर्नुपर्छ, ट्विनमा चढेर वार पार गर्नुपर्छ। यस्तो ठाउँमा 20-25 लाखले 25-30 लाखले बन्छ झुडिगे पुल। एउटा पुल मात्रै बनाइदिनु पाए पनि त्यहाँको जनतालाई कति सहिलो हुन्थ्यो। त्यतापट्टि ध्यानै दिँदैन, ध्यानै दिँदैन। कर्णालीका जनताहरू पानी खान पाउँदैन, सिटामोल पाउँदैन, भूकम्पले पीडित छन्, अहिलेसम्म टहरामा त्यो पालमा बसिरहेछन् अहिलेसम्म, त्यत्रो भइसक्यो भूकम्प आएको। यस्तो यस्तो मान्छेहरूलाई ध्यान छैन, मान्छेहरूको खान लाउनु छैन, त्यस्तो अवस्था छ। नेताहरूको घरमा पैसा जल छ, पैसा जल खरानी हुन्छ। यो सुन्दाखेरि साह्रै मन दुख्छ।
हाम्रो राष्ट्रको रक्षक, राष्ट्रलाई कसरी बचाउने, राष्ट्रलाई आपद परेको बेलामा सेनाको भूमिका के गर्ने भन्दै सेनाको चाहिँ भूमिका सक्रिय हुन्छ, सेनाले देश जोगाउँछ भन्ने अभियानमा समर्पित भएर आज यहाँ पनि आउनुभएको छ सिद्ध्याएर हाम्रो शङ्कर थापा सर।
उसबाट उठ्नु भएको के अरे कमला ह्यारिसको उसमा युनिटी एन्ड स्ट्रेन्थ होइन, जब हामी we are all together, हामी आफू सबै जम्मा एक ठाउँमा भयो भने हामी त्योभन्दा बलियो केही हुँदैन भन्ने, त्यही नै अब पृथ्वीनारायण शाहको जुन योगदान छ त्यसलाई उहाँले कस्तो राम्रो तरिकाले भन्नुभयो कि होइन, ओके पास्टमा गरेको थियो त यो पृथ्वीनारायण शाह भनेको त एउटा भिजनरी लिडर हो नि त हाम्रो देशको लागि, जसले चाहिँ अहिले नेपालको एक्जिस्टेन्सै भनेकै उहाँको भिजनबाट भएको होइन। तर अब आएर अब विभिन्न उसमा कसरी हामी अब त्यो ठाउँबाट उहाँको भिजनलाई हामीले यो दिशा मार्ग भन्छ नि एउटा सही डिरेक्सनमा लाउन नसकेको भयो त भन्दाखेरि लट अफ सिचुएसन, एउटा घरको एउटा देशभन्दा पनि पहिला एउटा फ्यामिलीको एउटा सोचौँ भने उहाँ त हाम्रो एउटा अभिभावक देशको होइन सबै चिज थियो नि त। अनि धर्म र संस्कृतिको कुरा आयो, जहाँ आफ्नो भ्याल्यु धर्म र संस्कृति हामी हराउँदै जान्छ र अर्काको हामीले सिक्छौँ, जबकि हाम्रो हिन्दू धर्म सनातन धर्म यति राम्रो छ कि अहिलेको यहाँ पश्चिम वेस्टर्नहरूले पनि त्यसलाई चाहिँ फलो गर्न थालेका छन् होइन, त्यो मार्गदर्शन हाम्रो उसमा कति कति कुराहरू। तर हामी के छ त त्यो पोलिटिकल एफिलिएसनले गर्दाखेरि धेरै कुराहरू के भयो त हाम्रो जनताहरूलाई भड्काएर झुटा आश्वासन दिएर के भयो त उनीहरूलाई आफ्नो धर्म सम्बन्धी समेत उनीहरूले के त परिवर्तन गर्न खोजिरहेको छ। एउटा विकृति भनेको समाजमा आउने सबभन्दा त्यो बेला घरको मैले किन इक्जाम ल्यायो भने एउटा हामीले उसमा विकृतिलाई आउनु दिनु हुँदैन, होइन? त्यो समाजमा एउटा विकृति आयो भने सबभन्दा नराम्रो कुरा नै त्यो हो। त्यसले इन्फ्लुएन्सहरू धेरै नै हुन्छन्, होइन? अब इन्ट्रेस्टहरू धेरै नै हुन्छन्। तर हामी को हो त? नेपाल र नेपालीलाई चिनाउने भनेको के हो त? हाम्रो एउटा हाम्रो धर्म पनि हो, हाम्रो कल्चर हो। अनि अघि उहाँले भन्नुभएको झन् हामीले गोर्खाली वीर भनेर, होइन, जबकि फर्स्ट वर्ल्ड वारमा एउटा त्यो जर्नलको एउटा स्टेटमेन्ट थियो। मलाई उसले भन्दाखेरि के भने मलाई संसारको कुनै पनि सेनासँग अथवा कुनै पनि पावरसँग डर लाग्दैन, जब म गोर्खालीको नाम सुन्छु मेरो मुटु तर्सिन्छ भनेर भनेको थियो। र हामी त्यस्तो एउटा आदर्श र त्यति नाम चलाएर आएको गोर्खाली भन्ने चिनिने हाम्रो उसमा उहाँकै योगदानले हो, होइन? जुन हामीले सेना क्रिएट गऱ्यौँ, त्यसपछि अहिले पनि ब्रिटिसमा अब हाम्रो अहिलेसम्म छ रोयल गार्ड्सहरू, जबकि नगएर गएर हाम्रै सेना छ, नोबडी अब त्योभन्दा बाहेक अरू कुनै ट्रस्टै गर्न सक्दैन उनीहरू। अनि इन्डियामा स्टिल त्यहाँ हाम्रो अब त्यो पनि भयो, इन्डियामा पनि त्यति गरिरहेको छैन गोर्खाली भनेर त्यही अनुसारले भयो। अब ठुल्ठुलो उसमा त्योले अब सेनाको महत्त्व भन्दाखेरि आखिर अघि भन्नुभयो तपाईँले, हाम्रो सेना भनेको इन्टरनल र एक्सटर्नल डिफेन्स हुन्छ सबभन्दा पहिले टुल। हाम्रो जे भए पनि जहाँ जस्तो भए पनि आफ्नो देश बचाउनलाई चाहियो नि त बलियो बाङ्गो आफ्नो घरमा जस्तै पऱ्यो भने नि, होइन? त्यो भनेको सेना हो लास्टमा भनेको। र उहाँकै एउटा डिसिप्लिन पनि हो सेनालाई, उहाँले तिखारी, सेना भनेको हाम्रो तिखारी राख्नु भनेको। त्योले अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने जति पोलिटिकल उस पनि भयो, उनीहरूले आफ्नो सेल्फ मात्रै हेऱ्यो, सेल्फ अब आफ्नो फाइदा, होइन, आफ्नो व्यक्तिगत फाइदा मात्रै हेऱ्यो, कति कसरी हुन्छ देशलाई लुट्ने भन्ने भयो। तर सेना भनेको के आउँछ भने हामी कसरी ट्रेन हुन्छ भने we are for the, हामी चाहिँ जनताको लागि हो, हामी चाहिँ देशको लागि हो, देशको लागि ज्यान। हामीले सुरुमा लेख्दाखेरि एप्लिकेसनमा के लेखा आउँछ भने हामीले देशको लागि चाहिँ यसको रक्षा गर्न अथवा देशको सेवा गर्ने मौका पाऊँ भनेर एप्लिकेसनमै लेखा हुन्छ। त्यो सेल्फलेस सर्भिस पनि सिकाउँछ। अर्को कुरा, म पऱ्यो भने मेरो देशको लागि ज्यान दिन्छु है भनेर अगाडि बढ्ने सेना नै हो, होइन? अब त्योले लास्टमा अल्टिममा सेनाको योगदान धेरै नै छ यो ठाउँमा। अब यस्तो स्थिति आइसक्यो, आफ्नो घरमै एउटा युनिटी फैलिएको छैन, पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेशहरूको पालना भएको छैन भने हामी त छाडा प्रवृत्ति भइसकेको छ नि त। जसले जे गर्यो भनेपछि त्यसरी त हुँदैन, डिसिप्लिन ल्याउनु पऱ्यो, एउटा युनिटीमा ल्याउनु पऱ्यो र एउटा लिडर बरु एउटा भएर गुड फलोवर भनेको लिडर पनि हो, गुड लिडर हुनलाई गुड फलोवर पनि हुनु जरुरी छ। एज नेपालको कन्टेक्स्टमा that is most important. But एउटा लिडरलाई चाहिँ हामीले आफ्नो जुन थियो त्यो लिडरको कमी थिएन, सो पछि जुन अलिअलि त्यो भनौँ न आफ्नो राम्रो होस् भनेर दिएको त्यसको अनइन्टेन्डेड कन्सिक्वेन्सेस भन्छ नि, त्यो भइदियो कि हाम्रो नेपालमा। त्यो चलाउन जाने हो, त्यो बाँदरको हातमा नारियल भनेर जस्तो चलाउन जाने हो। त्योले I think it's time to get back. तर त्यो डिसिजन गर्ने भने अहिले नेपाली जनता भयो, त्यसले पावर भनेको त हामी जनतामा छ नि त, जनताले नै अब डिसिजन। अब अहिलेको अब राजनीतिक उसो हेर्दा पनि यो राम्रो अपर्च्युनिटी आएको छ।
अन्तिम आशाको बिन्दु भने नेपाली सेना र नेपाली सेनाले कसरी राष्ट्र बचाउने, अब के गर्ने? अब नेपाली सेनाले राष्ट्र बचाउनै पर्यो। लामो समयसम्म नेपाली सेनामा रहेर है देशको कुना काप्चा घुमेर नेपाललाई रक्षा गर्दै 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 त्यहाँबाट छोडेर आएर पनि यहाँ हाम्रो सामाजिक सेवामा चाहिँ रक्षा गर्दै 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 लाग्नुभएको छ हाम्रो भरत बराइली सर है। अब म भरत बराइली सरलाई पनि अब के गर्ने त?
गरेकै चाहिँ गरेँ, त्यति मात्रै बुझौँ। हामी मेरो मन्थनको कुरा भन्दा पनि मैले दुई चारवटा पोइन्टहरू मात्रै, लामो छैन, चार पाँचवटा पोइन्टहरू यो पढेर सुनाउँछु। यो चाहिँ पृथ्वीनारायण शाहले दिव्य उपदेश दिएका कुराहरू मात्रै, मेरो मनको कुरा भन्दा पनि एउटा नेपाल दुई ठुला ढुङ्गा भारत र चीन बिचको एउटा सानो तरुल जस्तै भएकाले दुवै छिमेकीसँग सन्तुलन र सुमधुरो सम्बन्ध राख्नुपर्छ भने चाहिँ यो एउटा यो जियोपोलिटिक्स भू राजनीतिक नीति अन्तर्गत छ। त्यस्तै गरेर अर्को छ, खानी भएको ठाउँमा गाउँ भए पनि गाउँलाई अन्यत्र सारेर खानी सञ्चालन गर्नुपर्छ। यो कुरा अहिले भर्खरै हामी भेनेजुएलाको केसमा पनि कता कता रिलेट गर्न सक्छौँ। त्यस्तै अर्को छ, उब्जनी हुने जमिनमा घर बनाउनुको सट्टा खेतीपातीलाई प्राथमिकता दिनुपर्छ। देशको धन देशैमा राख्नको लागि स्वदेशी उत्पादनलाई बढावा दिनुपर्छ र विदेशी सामान आयातमा नियन्त्रण गर्नुपर्छ। घुसखोरीको कुरा त हामी सबैलाई थाहा छँदैछ, त्यही पनि घुसखोरी नियन्त्रणमा घुस दिने र लिने दुवै राज्यका ठुला शत्रु हुन्, उनीहरूलाई कडा कारवाही गर्नुपर्छ। यो त हामीले सुन्दै आएको कुरा हो, तर ठ्याक्कै उल्टो भइरहेको छ अहिले चाहिँ। दिने पनि ल म दिउँ भनेर अगाडि बढाएको छ, लिने पनि लिँदा भए हुन्थ्यो भन्ने नै बिग्रेको कुरा त्यहाँनिर छ। योग्य व्यक्तिलाई पद, राज्यका मुख्य पदहरूमा जनमत बुझेर व्यक्तिको योग्यता हेरेर मात्र नियुक्ति गर्नुपर्छ।
न्याय निष्पक्ष हुनुपर्छ र अदालतको पैसा राजस्व दानमा खर्चिनुपर्छ भन्ने उनको मान्यता छ। अब सैन्य कुरामा चाहिँ सबै किल्लाहरूमा तोप र हात हतियारहरू तयारी अवस्थामा राख्नुपर्छ। राज्यको सुरक्षाका लागि सिपाहीलाई तालिम प्राप्त र सधैँ सतर्क राख्नुपर्छ। अघि भर्खर हाम्रो शङ्कर सरले मर्जी भए जस्तै गरेर सैन्यलाई तिखारी राख्नुपर्छ भन्न खोजेको चाहिँ राज्यका सुरक्षाका सिपाहीहरूलाई तालिम प्राप्त एक्टिभ राख्नुपर्छ। अब अहिलेको नयाँ जमाना अनुसार चल्नुपर्छ भन्ने कुरा पनि हो यो चाहिँ। सामाजिक नीतिमा राज्य सञ्चालन र सुरक्षाका लागि विभिन्न थर घर र जात जातिबीच वैवाहिक तथा सुमधुर सम्बन्ध कायम गर्नुपर्छ। त्यतिखेरदेखि नै युनिटी is strength भन्ने कुरा चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशमै छ। बुढा मरे भाषा सरे, जब बुढो मानिस मर्छ भाषा पनि सँगै मर्छ भन्ने उखानलाई उद्धृत गर्दै अघिल्लो पुस्ताका अनुभव र ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने जोड दिएका छन्। अब यो दिव्य उपदेश 4-5 वटा मात्रै छन्। यति कुरा पनि हामीले राम्रोसँग यसलाई एकदम सिरोधार्य गरेर अगाडि बढ्न सक्यो भने देश विकासको
फेरि थपेँ र त्यो चाहिँ के थियो भने देशको जडीबुटी बाहिर पठाएर पैसा खिच्नु, त्यसपछि प्रजा मोटा भए दरबार बलियो हुन्छ, राजाका भण्डार भनेको रैतानहरू हुन्, त्यसपछि नेपालको नेवारी नाच नचाउनु, बाहिरिया नाचलाई भित्र नलिएर आउनु, त्यसपछि अनि जाई कटक गर्नु, झिकी झिकी कटक नगर्नु, आफूले गएर आक्रमण नगर्नु, अरूले आक्रमण गर्यो भने बाइँ नगर्नु, ठोकिहाल्नु। अनि त्यसपछि नेपालको सिमाना बढाउँदै बढाउँदै गङ्गा नदीमा लगेर किनारा लगाउनु। त्यसपछि चुरे भने हाम्रो चाहिँ किल्ला हो, चुरेभित्र चाहिँ कसैलाई पनि आउनु नदिनु र व्यापारी, विदेशी व्यापारीहरूलाई पर्साको सिमानाभन्दा ओह्र आउनै नदिनु। अनि त्यसपछि अहिले धेरै कुराहरू भइसकेको छ र अनि प्रचलित अहिले मैले भनिसकेँ, प्रचलित जात धर्म संस्कार संस्कृतिलाई कायम राखेर चलिआएको प्रथाहरू कायमै राख्नु र स्वदेशी कपडा चाङ्गा पाङ्गा अर्थात् घरेलु कपडा लगाउनु र त्यो बनाउनु जान्नेहरूलाई प्रोत्साहन बापत तालिम दिएर काममा लगाउनु। अनि भाइ भारदारहरूलाई धेरै पैसा नदिनु, पैसा दियो भने मात्तिन्छन्, इज्जत दिनु, सम्मान दिनु।
तर त्यसलाई हामीले ग्रहण गर्न चाहिँ मात्रै सक्यौँ भने नि ठुलो कुरा हुन्छ। यो 304औँ जन्मजयन्ती तथा एकता दिवस मनाउन पाउनुमा हामी आफै सबै नेपालीहरूको चाहिँ एउटा गर्वको दिन हो आज। अब उहाँको अब उपदेशहरू धेरै छन्, उहाँ दाजुहरूले अग्रजहरूले भनिसक्नुभयो। हामीहरू नेपालीहरूले अहिले मेरो मनमा लागेको कुरा अरूलाई नलाग्न सक्छ, हामीहरूले अहिले अभिभावकत्व हाम्रो अभिभावक नभएको जस्तो अनुभव गरिरहेछौँ। त्यो एउटा सबै नेपालीहरूलाई चाहिँ खड्केको कुरा हो। उहाँको पर्सनालिटी जस्तो उहाँको व्यक्तित्वले हामीलाई अर्कै गौरवता दिन्थ्यो। त्यो हामीले अहिले सबैले टाउको निहुराउनु परेको जस्तो अवस्था देखिएको छ। अब यस्तो चिजहरूलाई रोक्नलाई त्यही अरू अग्रजहरूले भने जसै गरी एकजना अलिकति पर्सनालिटी अलिकति व्यक्तित्व भएको कोमा छ त भन्दाखेरि हाम्रो पृथ्वीनारायण शाहका चाहिँ वंशजहरूमा नै देखिन्छ। अब देशको चाहिँ अभिभावकत्व चाहिँ उहाँहरूले ग्रहण गरिदिनु अथवा गर्नमा चाहिँ हामीहरूको पनि केही योगदान गर्न सकिन्छ कि भन्ने मेरो पनि राय हो। भइदियो भने धेरै राम्रो हुन्थ्यो। एकजना शाह वंश अथवा राज संस्था भन्ने बित्तिकै हामीहरूको शान अर्कै हुन्छ। त्यो नै मेरो पनि सबै अरू साथीहरूले भने जस्तै गरी नै मेरो पनि चाहना इच्छा हो। हामीले के कहाँबाट के सहयोग गर्न सकिन्छ त्यसमा पनि म लागि पर्नेछु। हजुरहरूको चाहना रहेमा धेरै कुरा म भन्दिनँ, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् नमस्कार।
हरि शर्मा दाईलाई सभा विसर्जन गरिदिनु हुन विनम्र अनुरोध गर्छु दाई।
आइतबारको दिन यहाँको चाहिँ नि स्केड्युल बिजी स्केड्युलका बावजुद पनि यसरी यहाँ आएर देशलाई यो अवस्थाबाट अलिकति उन्नत अवस्थामा एउटा प्रोस्परस देश, एउटा शान्ति समृद्धिको चाहिँ नि देश हेर्नलाई चाहिँ नि जुन किसिमको यहाँले भित्री आफ्नो चाहिँ भावना लिएर यो 304th पृथ्वी जयन्तीको अवसरमा पाल्नुभयो, त्यसको लागि चाहिँ हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसमा अहोरात्र खटिरहनुभएका यी नेप्लिजका चाहिँ नि हाम्रो विश्व थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु एकचोटि फेरि। र यति भन्दै यहाँहरू सम्पूर्णको यो थोपा थोपा किसिमको, चाहे यहाँको सल्लाह होस्, सुझाव होस्, समर्थन कुनै पनि किसिमकाले आज हामीले जुन यो एउटा विशाल किसिमको चाहिँ नि एउटा प्लान अथवा चाहिँ नि जुन किसिमको एउटा चाहिँ नि टार्गेट लिएर अगाडि बढेका छौँ, त्यसलाई चाहिँ आउँदा दिनहरूमा श्री पशुपतिनाथको चाहिँ नि कृपाले हामी सबैलाई चाहिँ नि त्यो एममा चाहिँ नि लिनको लागि, त्यो टार्गेटलाई चाहिँ अकम्प्लिस गर्नको लागि चाहिँ नि हामीले त्यहाँसम्म पुग्नको लागि चाहिँ हामी सम्पूर्ण एकबद्ध रूपमा अथवा पृथ्वीनारायण शाह सरकारको चाहिँ नि भनाइअनुसार युनिटी, युनिफाइड रूपमा चाहिँ नि हामी त्यो सफल हुने नै छौँ आउँदा दिनहरूमा भन्दै हजुरहरू सबैलाई एकपटक फेरि नमन गर्दै म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कृतज्ञता छु है, यसको लागि मुरी मुरी धन्यवाद। र म एउटा विनम्र अनुरोध गर्छु, हामीले अलिकति यसो चमेनाहरूको
व्यवस्था एउटा कुरा, हिमानी ट्रस्ट चाहिँ एउटा चाहिँ पवित्र संस्था हो र भन्ने गर्थ्यो नेपाल र नेपालीले अप्ठ्यारो परेको बेलामा हिमानी ट्रस्ट अगाडि सदैव बढ्छ भन्ने जुन किसिमको नीति निर्देशन हाम्रा युवराजी हिमानी सरकारबाट व्यक्त भएको थियो। हिजोसम्म हामी चुप लागेर बसेको थियौँ, तर आज आएर जुन नेताहरूको जुन क्रियाकलापले गर्दाखेरि देश डुब्ने अवस्था नै भएको हुनाले अब चाहिँ हामी एउटा अर्को किसिमको सोच लिएर बढ्नुपर्नेछ। साँच्चै नै अब चाहिँ नेपाल र नेपालीले अप्ठ्यारो परेको छ, नेपाल डुब्नु लागेको छ, नेपाली डुब्दैछन्। त्यसैले यो अवस्थामा अब हिमानी ट्रस्ट पनि अब अगाडि बढ्नुपर्छ, एउटा नीतिगत रूपमा एउटा सोच लिएर अगाडि बढ्न लाग्छन्। त्यसमा यहाँहरूले हिजो पनि हामीलाई सहयोग गर्नुभएको थियो, आज पनि गर्नुभएको छ र आगामीको दिनमा पनि यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने किसिमको हाम्रो ठुलो आशा राख्दै हाम्रो मान्यवर अग्रज मेरो दाइ हरि दाइज्यूकोले जुन भन्नुभएको छ, उहाँको आज्ञा।